अब यसपछि हामी हेर्छौँ एउटा के भन्छ कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट अरू पनि छ एउटा एज अ नेसनल लेभलको डाटा, जुन चाहिँ हामी यहाँनिर हेर्न सक्छौँ। एकैछिन म तपाईँहरूलाई देखाउँछु। यो डाटा पनि इम्पोर्टेन्ट छ है, जस्तो कि एसडिजी टार्गेट कति रहेको छ त है, सस्टेनेबल डेभलपमेन्ट गोलको टार्गेट कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट पुर्याउने चाहिँ 2087सम्ममा एसडिजीको टार्गेट 60% छ। यो पनि एउटा इम्पोर्टेन्ट डेट छ। त्यस्तै गुड इभिनिङ, नमस्ते सम्पूर्णमा। सबै साथीहरू जोडिसक्नुभयो। आज मैले 5 मिनट अलि अगाडि नै लाइभ आइसकेको थिएँ र यहाँ जोइन पनि भइसकेको थिएँ क्लासमा। नमस्ते राजकिशोरजी, नमस्ते। ओके, म चाहिँ के कुरा सेयर गरेँ भने बिहान आज हामी एउटा जुन राखेका थियौँ क्वेसन अफ the डेमा कन्ट्रासेप्टिभ प्रिभ्यालेन्स रेट, जसको एन्सर चाहिँ 39% रहेको छ है नेसनल लेभलको डाटा अनुसार। अब हामी जान्छौँ कहाँनिर भने एक्सप्लानेसन आजको एमसिक्यूको, जुन चाहिँ महाकाली कुन एउटा हस्पिटलमा सोधेको रहेछ त्यो क्वेसन, त्यसलाई नै मैले कपी गरेर यहाँहरूलाई सेयर गरेको आज, ताकि सोधेका प्रश्नहरू लोकसेवामा होस् अथवा कुनै हस्पिटलमा होस्, त्यो एउटा स्ट्यान्डर्ड रिफरेन्स लिएर क्वेसनहरू बनाएको हुन्छ, सोधेको हुन्छ र त्यो चाहिँ तपाईँको इक्जाममा आउन सक्ने सम्भावना एकदम धेरै हुन्छ। जस कारणले गर्दा मैले आज तपाईँहरूलाई त्यो सेयर गरेको, आज इक्जाम नै लिएको त्यसबाट, र तपाईँहरूलाई त्यो बेनिफिट हुन सक्छ भन्ने उद्देश्यले मैले त्यो इक्जाम लिएको हो। र त्यसको चाहिँ हामी अलिकति सोल्भिङका कुराहरू हेर्छौँ, यहाँनिर के के त्यसमा सोधिएको रहेछ भनेर है। ल, अब चाहिँ हामी आज 25वटा जुन क्वेसन लिएको थियो इक्जाम, त्यसमा चाहिँ हामी जान्छौँ यहाँ। ओके, सबैजनाले स्क्रिन देखिराख्नु भएको होला। प्रश्न नम्बर 1मा के थियो भने SDG stand for sustainable development goal भनेको चाहिँ के हो त? के अरे एसडिजीको फुल फर्म चाहिँ के हो त? एसडिजीको फुल फर्म के हो त? सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ एसडिजीको फुल फर्म रहेको हुन्छ। यो चाहिँ सबैजनाले लगभग मिलाउनु भएको छ सही एन्सरमा। त्यसपछि हामी हेर्छौँ प्रश्न नम्बर 2मा के थियो। प्रश्न नम्बर 2मा थियो National Monitoring and Evaluation Act was published in. यो चाहिँ हाम्रो देश नेपालको राष्ट्रिय योजना आयोग जुन हुन्छ, एउटा प्लानिङ आयोग, राष्ट्रिय आयोजना होइन, राष्ट्रिय योजना आयोग जुन हुन्छ, विभिन्न प्रोजेक्टहरूको, विभिन्न डेभलपमेन्टल सेक्टरहरूको जुन एउटा प्लानिङ कमिसन हुन्छ हैन, त्यसबाट चाहिँ यो मोनिटरिङ एन्ड इभ्यालुएसन है एउटा के ल्याएको छ त? एक्ट ल्याएको छ। ठिक छ, जुन चाहिँ कहिले लागू भयो त? सन् 2024 देखि लागू भएको हो। नेसनल प्लानिङ कमिसन अन्तर्गत यसको चाहिँ कार्यान्वयन हुन्छ है। अर्को प्रश्न थियो आजको तेस्रो प्रश्न कि when was NHPC established, published है, यहाँनिर इस्टाब्लिस्ड हुन्छ, पब्लिस्ड भनेर आएको छ। नेसनल हेल्थ प्रोफिसियन्सी काउन्सिल हैन, नेसनल हेल्थ प्रोफिसियन्सी काउन्सिलको चाहिँ इस्टाब्लिसमेन्ट कहिले भएको छ त? विक्रम सम्वत 2052 के अरे 53 सालमा है। र इङ्ग्लिस डेट चाहिँ कहिले रहेको छ त? 1975 है। एनएचपिसीको स्थापना 1975 एडी मिति भयो, इस्वी सम्वत, र विक्रम सम्वत कहिले हो त? 2053। यो चाहिँ के भयो त? विक्रम सम्वत डेट हो है। यसमा चाहिँ यहाँहरू कन्फ्युजन नहुनु होला है। ल, अर्को प्रश्न रहेको छ opioid substitution therapy is used in है। अब यो प्रश्नको सारांश चाहिँ के छ भने अपोइड खालको जुन मेडिसिन हुन्छ त्यो चाहिँ विशेष गरेर कसले प्रयोग गरेको हुन्छ। अब यो एचआइभी एड्सको बिरामीहरूले पहिला जुन ड्रग्सहरू लिएको हुन्छ, इन्फेक्टेड निडलहरूबाट जुन एचआइभी लागेको हुन्छ, त्यससँग रिलेटेड चाहिँ प्रश्न छ। तर एचआइभी एड्समै यो अपोइड सब्सटिट्युसन भन्ने चाहिँ चल्दैन है, त्यही भएर यो एचआइभी एड्ससँग रिलेटेड भयो। अर्को प्रश्न थियो 5 नम्बरमा, the most recent vaccination campaign by government of Nepal is against. हालसालै नेपाल सरकारद्वारा के को भ्याक्सिन चाहिँ सञ्चालन चाहिँ गरेको थियो भनेर चाहिँ प्रश्न गरेको छ। सर्भाइकल क्यान्सरको लागि चाहिँ एचपिभी भ्याक्सिन चाहिँ हालै सञ्चालनमा भएको छ। Human papilloma virus vaccine, HPV vaccine है। यो चाहिँ कति क्लासको विद्यार्थीले लगाएको हो त? अहिले अभियानमा चाहिँ 6 to 10 क्लासको विद्यार्थीलाई अहिले चाहिँ लगाएको हो। र जुन चाहिँ स्कुल जाने विद्यार्थी छैन, घरमै बसिराखेको छ भने 10 देखि 14 वर्षको फिमेल स्टुडेन्टलाई चाहिँ के अरे 10 वर्षदेखि 14 वर्षको फिमेल जो चाहिँ स्कुल गइराखेको छैन, घरमै बसिराखेको छ भने त्यसलाई पनि एचपिभी भ्याक्सिन लगाइएको हो। र एचपिभी भ्याक्सिनले कुन रोगबाट प्रिभेन्ट गर्छ? सर्भाइकल क्यान्सर रोगबाट प्रिभेन्ट गर्छ। ओके, तिनवटा कुरा यसमा हामीले जान्नुपर्ने थियो। प्रश्न नम्बर 6 मा most common organism causing PID, pelvic inflammatory disease in female among the following। अब यो जति पनि यहाँनिर देखाएको माइक्रो अर्ग्यानिजम छ, यसमध्ये सबभन्दा बढी पिआइडी गराउने चाहिँ के कुन हो भनेर चाहिँ प्रश्नमा भनेको छ। पेल्भिक इन्फ्लामेटरी डिजिज है। पेल्भिक इन्फ्लामेटरी डिजिज गराउने यो क्लाइमेडिया ब्याक्टेरिया हो, क्लामाइडा ट्र्याकोम्याटिस भन्छ हैन। यो bacteria most common causative organism हो पेल्भिक इन्फ्लामेटरी डिजिजहरू गराउने है। र यो पिआइडी भएपछि मोस्ट कमन सिम्टम चाहिँ के हुन्छ त? भजाइनल डिस्चार्जहरू चाहिँ हुने हुन्छ है। र यसको ड्रग अफ चोइस चाहिँ कुन हो क्लामाइडिया इन्फेक्सनको भने azithromycin is the drug of choice for chlamydia infection है। तपाईँलाई यो पनि प्रश्न सोध्न सक्छ कि क्लामाइडा इन्फेक्सनको ड्रग अफ चोइस कुन हो त? एजिथ्रोमाइसिन हो है। ल, यसमा क्लियर छ। अर्को प्रश्न छ, anomaly scan is done dot dot week of the gestation। Anomaly scan प्रेग्नेन्सीमा कति हप्तामा गर्नुपर्छ? एनोमाली स्क्यान पनि एउटा अल्ट्रासोनोग्राम जस्तै बच्चाको इमेज लिने, स्क्यान गर्ने जाँच हो हैन, जसले फिटसको डेभलपमेन्टल अवस्था कस्तो छ, त्यसपछि उसको इन्टर्नल अर्ग्यानको चाहिँ डेभलपमेन्ट कस्तो छ हैन, यो सबै डिटेल कुराहरू जानकारी लिनको लागि एनोमाली स्क्यान गर्छ, जुन चाहिँ 20 देखि 22 हप्तामा चाहिँ हुन्छ है। ल, प्रश्न नम्बर 8 मा थियो, the main function of respiratory system is to। Respiratory सिस्टमको मेन फङ्सन के हो? त्यसको मेन फङ्सन के हो? Exchange of gas, oxygen and carbon dioxide। ल, प्रश्न नम्बर 9 मा the largest part of human brain, हाम्रो ब्रेनको लार्जेस्ट पार्ट के हो त? सेरिब्रम हो। कतिवटा पार्ट हुन्छ? तिनवटा, सेरिब्रम, सेलिब्रम र मिड स्टेम। प्रश्न number 10, which of the following is responsible for production of red blood cell है। त बोन म्यारोबाट चाहिँ रेड ब्लड सेलको चाहिँ प्रोडक्सन हुन्छ है। अब बोन म्यारो पनि दुई किसिमको छ, एउटा रेड बोन म्यारो छ है र एउटा येलो बोन म्यारो छ, ठिक छ। रेड बोन म्यारोले ब्लडको प्रोडक्सन गर्छ, आरबिसीको पनि डब्लुबिसीको पनि। येलो बोन म्यारो जुन हुन्छ त्यो चाहिँ फ्याट स्टोर गरेर राखेको हुन्छ। प्रश्न number 11, the medical term bradycardia refer to। Bradycardia भनेको के हो त? नर्मल हार्ट रेट भन्दा हार्ट रेट चाहिँ कम हुनुलाई हामी के भन्छौँ? ब्राडिकार्डिया भन्छौँ। नर्मल हार्ट रेट कति रहेको छ? 60 देखि 100। 60 भन्दा बिलो भयो भने ब्राडिकार्डिया र 100 भन्दा माथि गयो भने ट्याकिकार्डिया। र more than 100 beat per minute is tachycardia। ल, which of the following is common symptom of dehydration? डिहाइड्रेसनको common symptom के छ त? डिक्रिज युरिन, पिसाब कम लाग्नु है। अर्को प्रश्न छ, the term pandemic refer to। Pandemic भनेको के हो हैन? अब यो पनि तपाईहरूलाई क्लियर नै भइसक्यो होला। इपिडेमियोलोजीमा मोस्ट प्रयोग हुने शब्द एउटा इन्डेमिक हैन, इन्डेमिक, त्यसपछि इपिडेमिक, त्यसपछि प्यान्डेमिक हैन, र अर्को चाहिँ एउटा के हुन्छ भने स्पोरेडिक है। अब इपिडेमिक भनेको के त? इपिडेमिक पहिला हामी बुझौँ।
इपिडेमिक भनेको मोर देन युजुअल अकरेन्स भन्छ के, more than usual occurrence. Endemic भनेको कन्स्टेन्टली प्रेजेन्ट। पेन्डेमिक भनेको कुनै रोग ग्लोबली, विश्वभरि अथवा कुनै ठुलो एरियामा ग्लोबली डिस्ट्रिब्युसन, जसलाई हामी के भन्छौँ? पेन्डेमिक भन्छौँ। र स्पोरेडिक भनेको हाफाजार्डली, इरेगुलरली, हाफाजार्डली, इरेगुलरली, हैन, यिनीहरू के हो त? एस्पोरेडिक हो। अब यसको मिनिङ हामीले बुझ्दाखेरि कुनै समुदायमा एक नासले रोग लागिराखेको छ, एक नासले त्यहाँनिर रोग देखा परेको छ भने त्यो चाहिँ के हो त? इन्डेमिक हो। एज फर इक्जाम्पल मान्नुहोस् कि एउटा वडामा एउटा हेल्थ पोस्ट छ, त्यो हेल्थ पोस्टमा एउटा महिनामा 5 जना डायरियाको बिरामी देखा पर्यो, हैन? अर्को महिनामा पनि त्यति नै 5 जना नै डायरियाको बिरामी देखा पर्यो, ठिक छ? भन्नुको अर्थ 1 नम्बर 2 नम्बरले तलमाथि चाहिँ हुन्छ, कन्स्ट्यान्ट रूपमा त्यो वडामा त्यो डिजिज प्रेजेन्ट हुन्छ भने त्यो चाहिँ के को इक्जाम्पल हो त? इन्डेमिकको इक्जाम्पल हो, ठिक छ? इपिडेमिक भनेको के हो भने जुन डिजिज कन्स्ट्यान्ट रूपमा प्रेजेन्ट पहिला चाहिँ भइराखेको थियो त्योभन्दा बढी मात्रामा त्यहाँनिर कुनै केस देखा पर्यो भने त्यो चाहिँ के हो त? इपिडेमिक हो। मोर देन युजुअल अकुरेन्स भन्नुको अर्थ, मोर देन भनेको अर्थ चाहिँ बढी, युजुअल अकुरेन्स भनेको चाहिँ प्राय गरेर सधैँ जति देखा पर्थ्यो त्योभन्दा बढी छ भने हामी त्यसलाई के भन्छौँ त? इपिडेमिक भन्छौँ। कहिलेकाहीँ तपाईँको अप्सनमा यो इपिडेमिकमा के दिइदिन्छ भने मोर देन एक्सपेक्टेसन, तपाईँलाई एक्सपेक्ट गरेको भन्दा बढी केस देखा पर्यो भने त्यो चाहिँ के भयो त? इपिडेमिक भयो, हैन? र पेन्डेमिक भनेको कुनै रोग विश्वभरिमा फैलियो अथवा वर्ल्डको लार्ज एरियामा तपाईँको केस डिस्ट्रिब्युसन भयो भने त्यो चाहिँ के को इक्जाम्पल हो? त्यो चाहिँ पेन्डेमिकको इक्जाम्पल हो। जस्तै कि हामीले अहिले फिल गरेको र सबैजनाले भोगेको कोभिड-19 पेन्डेमिक। ओके, अर्को एउटा छ एस्पोरेडिक। एस्पोरेडिक भनेको तपाईँको हाफाजार्डली, इरेगुलरली, कहिले काहीँ मात्र कुनै केस देखा परिराखेको छ भने त्यो चाहिँ के को इक्जाम्पल हो त? एस्पोरेडिकको इक्जाम्पल हो। सबैजनाले यसमा बुझ्नुभयो त? अब अर्को प्रश्न छ यहाँनिर, Vaccination against the disease is, कुनै रोगको विरुद्धमा प्रयोग गर्ने भ्याक्सिन चाहिँ के हो त? अप्सनमा primordial prevention, specific protection, secondary prevention र अर्ली प्रोटेक्सन। यो क्वेसनको मैले अलरेडी योभन्दा पहिला तपाईँहरूलाई चाहिँ एक्सप्लानेसन गरिसकेको छु, हैन? स्पेसिफिक प्रोटेक्सन हो है। भ्याक्सिन चाहिँ के हो त? कुनै भ्याक्सिन एउटा स्पेसल उसले आफ्नो रोगबाट प्रिभेन्ट गरिराखेको छ। जस्तो कि मान्नुहोस् डिपिटी भ्याक्सिन हुन्छ, हैन? डिपिटी, हेप बी र हिब। हेर्नुहोस् त, हामीले खालि बिसिजीको इक्जाम्पल त दिन भएन, तपाईँहरूलाई अरू भ्याक्सिनको नाम दिएर पनि इक्जाम्पल बताउनु पर्यो। अब यो एउटा भ्याक्सिन एउटै भायलमा आउँछ है। यो जुन भ्याक्सिन तपाईँहरू यहाँ पढिराख्नु भएको छ नि, यो चाहिँ नेपाल सरकारको सप्लाईमा एउटै भायलमा आउने भ्याक्सिन हो, ठिक छ। जसमा यो जुन डी दिएको छ यो चाहिँ डिप्थेरिया रोगबाट बचाउँछ, ठिक छ। यो जुन पी देखिराख्नु भएको छ यो चाहिँ पर्ट्युसिसबाट बचाउँछ, ठिक छ। यो टी देखिराख्नु भएको छ यो टेटानसबाट प्रिभेन्ट गर्छ। डिप्थेरिया, पर्ट्युसिस र टेटानस। र अर्को भ्याक्सिन यसमा के एड छ त? हेपाटाइटिस बी को, ठिक छ, हेपाटाइटिस बी। र यो जुन छ हेमोफिलस इन्फ्लुएन्जा बी, यो चाहिँ केबाट बचाउँछ त? निमोनियाबाट र मेनिन्जाइटिसबाट पनि बचाउँछ यसले। निमोनिया र हेमोफिलस इन्फ्लुएन्जा टाइप बी ब्याक्टेरियाले चाहिँ जुन निमोनिया गराउँछ र मेनिन्जाइटिस गराउँछ, यसबाट चाहिँ प्रिभेन्ट गर्छ बच्चालाई है। भन्नुको अर्थ यहाँनिर तपाईँहरूले कतिवटा यहाँ देख्नुभयो त? कतिवटा रोगसँग बचाइरहेछ? डिप्थेरिया 1, पर्ट्युसिस 2, हैन, हेपाटाइटिस 3 है, टेटानस 4, यहाँनिर निमोनिया 5, हैन। यसमा 5वटा भ्याक्सिनको एन्टिजेन छ यो डिपिटी, हेपाटाइटिस बी र हिबमा। त्यही भएर यसलाई चाहिँ के भनिएको छ त? पेन्टाभ्यालेन्ट भ्याक्सिन पनि भनिएको छ। हामी भ्याक्सिनको दिन यसको बारेमा विशेष पढ्नेछौँ। जस्ट तपाईँले एउटा इक्जाम्पल यो इम्युनाइजेसनको कुरा आउँदाखेरि हामीले तपाईँलाई सेयर गरेको हो है। कतिवटा भ्याक्सिन चाहिँ कतिवटा छ? यो एउटै भायलमा सबै भ्याक्सिन प्रेजेन्ट छ। हेर्नुहोस्, यो डिपिटीको मान्नुहोस् कि यो भायल छ भने एउटै भायलमा यो 5वटै एन्टिजेन बोकेको छ, डिपिटी, हेपाटाइटिस बी र हिब, जसलाई हामीले पेन्टाभ्यालेन्ट भ्याक्सिन भन्छौँ, होइन। अब कुरा के रह्यो भने इम्युनाइजेसनले के काम गर्छ त, होइन? अब इम्युनाइजेसनले स्पेसिफिक प्रोटेक्सन गरिराखेको छ। यो 5वटा रोगबाट बचाउनु भनेको यो 5वटा रोगको एउटा स्पेसिफिक प्रोटेक्सन के भयो त? इम्युनाइजेसन भयो है। अर्को प्रश्न छ यहाँनिर बेस्ट ड्रेसिङ सोलुसन। यो एन्सर सिटमा अलिकति टेक्निकल इरर भएको थियो। ड्रेसिङ सोलुसनमा यसको एन्सर चाहिँ के हुन्छ भने नर्मल सलाइन चाहिँ राइट एन्सर हुन्छ है। र यो जुन तपाईँको आयोडिन दिएको छ यो चाहिँ ड्रेसिङ चाहिँ उसमा चाहिँ हुँदैन है। ल, नर्मल सलाइन चाहिँ राइट एन्सर हो। ड्रेसिङ सोलुसनको लागि सबभन्दा सेफेस्ट र बेस्ट भनेको चाहिँ के हो? नर्मल सलाइन क्लिन गर्नु। हामीले ड्रेसिङको उद्देश्य के हुन्छ? क्लिन गर्ने हुन्छ, होइन? त्यही भएर यो चाहिँ के भयो त? Normal saline is best answer. अर्को प्रश्न थियो आजको, what is the most effective way to prevent the spread of the malaria? मलेरियाको spread हुनबाट बच्नको लागि सबभन्दा बेस्ट वे चाहिँ के हो त? Using the mosquito net. Mosquito नेटको प्रयोग गर्नु नै प्रिभेन्सनको चाहिँ बेस्ट उपाय हो, ठिक छ। अर्को प्रश्न छ, यो मेडिसिन फार्मेसीबाट सोधेको रहेछ। The drug insulin is primary use for. इन्सुलिनले के काम चाहिँ गर्छ भनेर चाहिँ यहाँनिर प्रश्न गरेको छ है। अब इन्सुलिन भनेको के हो त? तपाईँहरूलाई केही आइडिया छ? इन्सुलिन के हो? इन्सुलिन हाम्रो बडीमा हुन्छ कि हुँदैन? ल मेसेज गर्नु त हाम्रो जुम क्लासमा उपस्थित सम्पूर्ण साथीहरूले। हजुर सर हुन्छ भन्नुभएको छ। इन्सुलिन हाम्रो बडीमा हुन्छ है। इन्सुलिन हाम्रो बडीमा कुन ग्ल्यान्डले निकाल्छ? इन्सुलिन हाम्रो बडीमा प्यानक्रियाज ग्ल्यान्डले निकाल्छ, प्यानक्रियाज ग्ल्यान्डले निकाल्छ, ठिक छ। प्यानक्रियाज ग्ल्यान्डमा हैन, हामीले जब यसको एनाटोमिकली पढ्छौँ नि, प्यानक्रियाज ग्ल्यान्डमा एउटा बिटा सेल प्रेजेन्ट रहेको हुन्छ। कुन सेल प्रेजेन्ट हुन्छ? बिटा सेल, हैन।
र यही बिटा सेलले चाहिँ के निकाल्छ भने इन्सुलिनको चाहिँ प्रोडक्सन गर्छ। कुनै कारणवश, हैन, इन्सुलिनको प्रोडक्सनमा कमी भयो, हैन, कुनै कारणवश इन्सुलिनको जुन जति मात्रा इन्सुलिन रिलिज हुनुपर्ने हो यसको प्रोडक्सनमा चाहिँ कमी भयो अथवा इन्सुलिन चाहिँ रेजिस्ट भयो। तपाईको शरीरमा बढी ग्लुकोज छ, बढी क्यालोरी छ, इन्सुलिन निकाल्यो निकाल्यो निकाल्यो, एक समयमा इन्सुलिनले क्यालोरीले चाहिँ के अरे ग्लुकोजलाई चाहिँ युटिलाइजेसन गर्न सकेन, हैन, त्यसले सेलभित्र पठाउन सकेन र एउटा अवस्था हुन्छ जसलाई हामी भन्छौँ इन्सुलिन रेजिस्टेन्स, है, इन्सुलिन रेजिस्टेन्स भन्छौँ, हैन। यो दुईटाको कारणले के हुन जान्छ त हाम्रो शरीरको ब्लड लेभलमा ग्लुकोजको मात्रा बढेर जान्छ, हैन। ग्लुकोजको मात्रा के हुन्छ? बढेर जान्छ नर्मल रेन्जभन्दा, हैन। र यही अवस्थालाई चाहिँ हामी के भन्छौँ त डायबिटिज मेलाइटस भन्छौँ, हैन। इन्सुलिनको कमी हुनु र ब्लड लेभलमा ग्लुकोजको मात्रा बढ्नुलाई हामी चाहिँ के भन्छौँ त डायबिटिज मेलाइटस भन्छौँ, डिएम भन्छौँ, हैन। अब यो डिएम चाहिँ दुई प्रकारको हुन्छ साथीहरू, एउटा टाइप 1 डिएम हुन्छ, हेर्नुहोस् है, एउटा टाइप 1 डिएम हुन्छ र एउटा टाइप 2 डिएम हुन्छ, हैन। टाइप 1 डिएममा चाहिँ के हुन्छ भने यो प्यानक्रियाज ग्ल्यान्डबाट पूर्ण रूपमा, हैन, कम्प्लिटली तपाईको इन्सुलिनको प्रोडक्सनमा कमी आइहाल्छ के, कम्प्लिटली तपाईको के हुन्छ त डिक्रिज हुन्छ इन्सुलिन। यो किन हुन्छ भने कुनै कारणवश प्यानक्रियाजमा भाइरल इन्फेक्सनहरू भयो भने कम उमेरमै यो टाइप 1 डायबिटिज चाहिँ देखा पर्छ, है। र त्यस्तो बिरामीलाई चाहिँ के आवश्यकता हुन्छ भने इन्सुलिन लगाउनु पर्ने आवश्यकता हुन्छ, हैन। अब इन्सुलिन हाम्रो शरीरमा किन चाहिन्छ त भन्ने प्रश्न चाहिँ आज रहेको थियो, हैन। इन्सुलिनको काम चाहिँ के हो भनेर प्रश्न रहेको थियो, है। अब इन्सुलिन किन आवश्यकता पर्छ भने जस्तो कि मान्नुहोस् हामीले डाइट्री सोर्सबाट कार्बोहाइड्रेट लिन्छौँ, हैन। डाइट्री सोर्सबाट हामीले कार्बोहाइड्रेट लिन्छौँ, त्यो कार्बोहाइड्रेट ग्लुकोजमा परिणत हुन्छ, हैन। र ग्लुकोज एब्जर्ब भएर हाम्रो ब्लड सर्कुलेसनमा ग्लुकोज चाहिँ गइराखेको हुन्छ। कहाँ हुन्छ त? हाम्रो ब्लड लेभलमा ग्लुकोज हुन्छ, हैन। तर ब्लड लेभलमा भएको ग्लुकोजलाई, हैन, ब्लड लेभलमा भएको ग्लुकोजलाई युटिलाइजेसनको लागि चाहिँ सेलभित्र चाहिँ आउनुपर्छ, ठिक छ। ब्लडमा भएको ग्लुकोजलाई कहाँ आउनुपर्छ त? सेलभित्र आउनुपर्छ, ठिक छ। अब यहाँ जुन ग्लुकोज यो देखिराख्नु भएको छ, हैन, अब यो ग्लुकोज तपाईको सेलभित्र जानको लागि कसको आवश्यकता पर्छ त? यहाँनिर इन्सुलिनको आवश्यकता पर्छ, है। यहाँनिर ब्लड सर्कुलेसनमा तपाईको इन्सुलिन आउँछ। इन्सुलिन आइसकेपछि यो ग्लुकोजलाई कहाँ पठाउँछ त? सेलभित्र पठाउँछ। अनि ब्लड लेभलमा के हुन्छ त? इन्सुलिनको मात्रा कन्ट्रोल हुन्छ। भन्नुको अर्थ इन्सुलिनको काम चाहिँ के भयो त? इन्सुलिनको काम चाहिँ के भयो त? ब्लड ग्लुकोज लेभललाई के गर्ने? नियन्त्रण गर्ने, कन्ट्रोल गर्ने काम भयो, हो कि हैन? त्यही भएर मान्छेलाई डायबिटिज किन हुन्छ? इन्सुलिनको प्रोडक्सनमै कमी भइदिनु अथवा इन्सुलिन रेजिस्ट्यान्स भइदिनु, हैन? यो कारणले चाहिँ मान्छेलाई डायबिटिज हुन्छ। अब इन्सुलिनको महत्त्व त बुझ्नुभयो तपाईँहरूले। ओके, यहाँ चाहिँ क्लियर छ तपाईँहरूलाई इन्सुलिन किन चाहिन्छ हाम्रो शरीरमा? अब यही प्रश्न थियो, लोवरिङ the blood pressure, के इन्सुलिनले ब्लड प्रेसरलाई चाहिँ कम गर्छ त? गर्दैन। Controlling the blood sugar level, यसको सही एन्सर चाहिँ यो हुन्छ। रिड्युसिङ फिभर पनि यसले कम गर्दैन, कन्ट्रोलिङ र दुखाइ पनि कम गर्ने काम चाहिँ गर्दैन है। र याद गर्नुहोला, इन्सुलिन कसको कस्तो बिरामीलाई चाहिँ चल्छ त, हैन? यो पनि हामीले पोइन्ट जान्नु पर्यो नि त, हैन? इन्सुलिन केमा हुन्छ त? इन्जेक्टेबल फर्ममा हुन्छ, हो कि होइन? इन्सुलिन कुन फर्ममा हुन्छ त? इन्जेक्टेबल फर्ममा हुन्छ, हैन? जुन चाहिँ हामीले कसरी दिनुपर्छ त? यसको रुट चाहिँ के हो? सबक्युटानियस। मोस्ट कमन चाहिँ सबक्युटानियस हो, तर इन्ट्राभेनस पनि रुट इमर्जेन्सी अवस्थामा चाहिँ चल्छ है। अब यो इन्सुलिनको प्रयोग चाहिँ कसमा हुन्छ त? टाइप 1 डायबिटिजमा चाहिँ इन्सुलिनको प्रयोग हुन्छ है। कसमा प्रयोग हुन्छ? टाइप 1 डायबिटिज। अब अघि माथि नै तपाईहरूलाई बताइदिए कि टाइप 1 डायबिटिज भनेको चाहिँ के हो त, जसमा इन्सुलिन टोटली रूपमा चाहिँ निष्कासन बन्द भइहाल्नु, हैन? त्यस्तो बिरामीलाई इन्सुलिन चल्छ। अथवा कुनै बिरामी जुन टाइप 2 कै बिरामी छ, हैन, जसको चाहिँ सुगर लेभल कन्ट्रोल छैन, अत्याधिक हाई छ भने त्यस्तो अवस्थामा पनि इन्सुलिन चल्छ है। र अर्को पोइन्ट टु बी रिमेम्बर साथीहरू, तपाईँको इन्सुलिन प्रेग्नेन्सीमा चाहिँ सेफ हुन्छ है। जिस्टेसनल डायबिटिजमा के औषधि चलिन्छ हाइपोग्लाइसेमिक एजेन्टमा भने तपाईँको प्रेग्नेन्सीमा पनि दिने भनेको के रहेछ त? इन्सुलिन हो है। प्रेग्नेन्सीको बेलामा यदि डायबिटिज छ भने, हैन, प्रेग्नेन्सीको बेलामा डायबिटिज मेलाइटस छ भने कुन मेडिसिन चल्छ त? यसको लागि इन्सुलिन नै चल्छ। यो कुरा पनि लोकसेवाको लागि चाहिँ इम्पोर्टेन्ट छ साथीहरू है। ल, अर्को कुरा, इन्सुलिन चलाएपछि एउटा रिस्क हुन्छ। के रिस्क हुन्छ त? इन्सुलिनले गर्दा हाइपोग्लाइसेमिया हुने रिस्क चाहिँ हुन्छ। के रिस्क हुन्छ रे? हाइपोग्लाइसेमिया। कहिलेकाहीँ बिरामी इन्सुलिन दिँदा दिँदै हाइपोग्लाइसेमियामा चाहिँ जाने रिस्क चाहिँ हुन्छ है। अब डायबिटिजकै कुरा गर्दाखेरि एउटा ओरल हाइपोग्लाइसेमिक भयो, हैन? ओरल हाइपोग्लाइसेमिक एजेन्ट हुन्छ जुन चाहिँ सुगरको बिरामीले ओरली खान्छन्, त्यसलाई हामी के भन्छौँ त? ओरल हाइपोग्लाइसेमिक एजेन्ट भन्छौँ। यसमा विभिन्न मेडिसिनहरू छन्, मोस्ट कमन चाहिँ मेटफर्मिन हो, हैन? अरू पनि मेडिसिन छ जस्तो कि लिनाग्लिप्टिन, हैन, ग्लिमिपेराइडहरू, यो सबै के हो त? ओरल हाइपोग्लाइसेमिक एजेन्ट है। ल, अब तपाईलाई सोद्धाखेरि ओरल हाइपोग्लाइसेमिक एजेन्ट यो चाहिँ टाइप 2 डायबिटिजमा चल्छ। टाइप 2 को बिरामीले आवश्यकता हुन्छ भने इन्सुलिन टाइप 1 को बिरामीलाई नेसेसरी हुन्छ है। ल, इन्सुलिनसँग रिलेटेड केही कुराहरू जुन मैले बताएँ, यहाँहरू सबैजनाले बुझ्नुभयो त? क्लियर छ? जुम क्लासमा उपस्थित सम्पूर्ण साथीहरूलाई क्लियर छ, यो बुझ्नुभयो त? ओके, सजिलो भाषामा मैले तपाईँहरूलाई बताएको, धेरै यो मेडिकल टर्महरूको प्रयोग नगरिकन जुन हामीलाई आवश्यक छ नि त्यति मात्र म तपाईँहरूलाई चाहिँ एक्सप्लेन गरेर बताएको। सबैजनालाई क्लियर भएको होला है। ओके, अब चाहिँ हामी नेक्स्ट प्रश्नमा जान्छौँ। अनिसजी आज अहिले म ढिला जोइन भएँ लेख्नु भइरहेछ, ठिक छ। ढिला जोइन हुनुभयो, रेकर्डेड भिडियो हेर्नु होला। मैले हजुरलाई ढिला भन्नु भएको छ भने भोलि चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। यो रेकर्डेड भिडियो हाम्रो जुन ग्रुपमा जान्छ त्यसमा चाहिँ हेर्नु होला है। ल, अर्को प्रश्न चाहिँ यहाँनिर the generic name of aspirin. Aspirin जुन एनएसएआइडी ग्रुपको मेडिसिन हो, यसको जेनेरिक नेम के हो त? एसिटाइल सेलिसाइक्लिक एसिड चाहिँ यसको जेनेरिक नेम हो है। भने अर्को छ तपाईँको एनएसएआइडीमा भन्नुहोस् हाम्रो पारासिटामोल नै छ हैन है। पारासिटामोलको केमिकल नेम चाहिँ के छ त? एसिटामिनोफेन है। पारासिटामोलको चाहिँ एसिटामिनोफेन र एस्प्रिनको हजुरहरूले यहाँ हेरिसक्नुभयो, एस्प्रिनको चाहिँ के छ त? Acetyl salicylic acid. अर्को प्रश्न छ, which of the following is an example of non steroidal anti inflammatory drug NSAID हैन। एनएसएआइडी ग्रुपको चाहिँ कुन मेडिसिन हो भनेर चाहिँ त्यहाँनिर अप्सन दिएको रहेछ हैन। नन स्टेरोइडल एन्टी इन्फ्लामेटरी ग्रुपमा के के पर्छ, जस्तो कि पारासिटामोल हैन, पारासिटामोल भयो है, त्यस्तै आइबुप्रोफेन भयो हैन, निमेसुलाइडहरू भयो है, त्यस्तै डिक्लोफिनाकहरू भयो हैन, एसिक्लोफिनाक भयो हैन, नेप्रोक्सेन पनि पर्छ है, नेप्रोक्सेन भयो। अरू अरू मेडिसिन छ जस्तो कि इटोरिकक्सी भयो हैन। यो सबै चाहिँ कुन ग्रुपको मेडिसिन हो त? एनएसएआइडी ग्रुपको मेडिसिन हो। अघि कुरा भयो एस्प्रिन पनि एनएसएआइडी ग्रुपको चाहिँ मेडिसिन हो है। र एस्प्रिनबाट अरू पनि तपाईहरूलाई चाहिँ एमसिक्यू सोध्न सक्छ है। डिटेल हाम्रो एस्प्रिनबाट अरू पनि प्रश्न सोध्न सक्छ, जस्तो कि एस्प्रिनको केमिकल नेम चाहिँ सोधिदिन सक्छ, अथवा एस्प्रिन तिनवटै काम गर्छ है। एनाल्जेसिक, एनाल्जेसिक भनेको दुखाइलाई चाहिँ कम गर्ने जुन गुण बोकेको हुन्छ मेडिसिनले, त्यसलाई हामी के भन्छौँ भने एनाल्जेसिक भन्छौँ। अर्को एन्टिपाइरेटिक, एन्टिपाइरेटिक, अर्को चाहिँ एन्टी इन्फ्लामेटरी। यो तिनवटै चाहिँ प्रोपर्टिज केमा हुन्छ त? एस्प्रिनमा चाहिँ हुन्छ है। र एस्प्रिन जहिले पनि कन्ट्राइन्डिकेसन हुन्छ है साथीहरू, याद गर्नुहोला। कन्ट्राइन्डिकेसन हुन्छ कसमा? जसमा चाहिँ ब्लिडिङ डिसअर्डर छ है। कन्ट्राइन्डिकेसन चाहिँ कसमा हुन्छ त? जसमा ब्लिडिङ र अर्को कुरा एस्प्रिनको चाहिँ अरू पनि युज हुन्छ है, जस्तो कि एस्प्रिन केमा युज हुन्छ त? तपाईँको कोरोनरी आर्टरी डिजिजमा है, कोरोनरी आर्टरी डिजिजमा। अर्को केमा युज हुन्छ भने जस्तो कि तपाईँको मायोकार्डियल इन्फेक्सनमा, हार्ट एट्याकहरूमा है, मायोकार्डियल इन्फ्र्याक्सन भन्छ है, हार्ट एट्याकमा पनि एस्पिरिनको चाहिँ प्रयोग हुन्छ है। सबैजना नोटमा टिप्नु होला, यहाँहरू अनलाइन पढिराख्नु भएको छ है। सबै कुरा हाम्रो नोटमा एभाइलेबल हुँदैन, कतिपय कुराहरू हामीले पढाउँदै जाँदाखेरि तपाईँको क्लासमै यो आइराखेको हुन्छ है। अर्को कुरा चाहिँ के छ भने एस्प्रिन है, यहाँनिर एस्प्रिनको केही गुणहरू हुन्छ जुन चाहिँ हामीले यहाँनिर पढ्छौँ। Why aspirin is used in myocardial infarction case? एस्प्रिनको प्रयोग हामीले एमआईको केसमा किन चाहिँ गरिराखेको हुन्छौँ त है? अब एस्प्रिनको प्रयोग किन गरिन्छ भने मान्नुहोस् यो आर्टरी भयो हैन, यो आर्टरीमा प्रेसर परेर यहाँनिर जुन भएको प्लेग फर्मेसन हुन्छ, प्लेक होइन, यसको चाहिँ रप्चर भयो भने यहाँनिर कोआगुलेसन हुने चान्स चाहिँ बढी हुन्छ है। अलिकति म यसलाई ठुलो इमेज बनाएर बताइरहेको छु। अब यहाँ त ब्लड सर्कुलेसन भइराखेको हुन्छ, हो कि होइन? मानुस कि यो आर्ट्री हो, यहाँ चाहिँ ब्लड सर्कुलेसन भइराखेको छ है। अब ब्लड सर्कुलेसन भइराखेको छ भने मान्नुहोस् कि यो आर्ट्री इन्जुरी भयो, धेरै प्रेसर बढेर यो आर्ट्री इन्जुरी भयो, हार्टको आर्ट्री हो, coronary artery as for example. अनि यहाँ इन्जुरी हुँदाखेरि हाम्रो शरीरमा त क्लोटिङ मेकानिजम छ, क्लोटिङ मेकानिजमले यहाँनिर के बन्दै जान्छ, यहाँनिर क्लट बन्दै जान्छ होइन। यो आर्ट्रीलाई हिल हुनको लागि के बन्दै जान्छ त, यहाँनिर क्लट बन्दै जान्छ होइन। अब यो क्लट बन्दै गयो भने के हुन्छ, क्लट बन्दै गयो भने त यहाँ त झन् ब्लकेज भयो, अनि ब्लकेज भयो भने यहाँबाट ब्लड फ्लो चाहिँ हुन सक्दैन होइन। त एस्प्रिन किन दिइन्छ यस्तो केसमा? एस्प्रिन यो क्लट चाहिँ हुन दिँदैन है, यो क्लट हुन दिँदैन। एस्प्रिन तुरन्त दियो भने यो जुन क्लट हुने प्रोसेस हुन्छ यसलाई चाहिँ कुन मेडिसिनले बन्द गरिदिन्छ त? एस्प्रिनले बन्द गरिदिन्छ अनि मजाले ब्लड फ्लो चाहिँ हुन्छ है। त एस्प्रिन मेडिसिन तपाईँको एउटा एन्टिकोआगुलेन्टको रूपमा पनि काम गर्छ है। यसको कोआगुलेसन भनेको रगतको ढिक्का जम्न नदिनु होइन। त एस्प्रिनले एउटा एन्टिकोआगुलेन्टको रूपमा पनि काम गर्छ। ल, यो डाइरेक्ट एन्टिकोआगुलेन्ट मेडिसिन होइन, तर एक्ट एज अ है, एक्ट एज अ, यो चाहिँ तपाईँको एक्ट एज अ एन्टिकोआगुलेन्टको रूपमा पनि काम गर्ने चाहिँ भयो है। ल, यो कुरा चाहिँ तपाईँहरूलाई थाहा थियो त? हाम्रो अहिले जुन जुम क्लासमा एभाइलेबल हुनुहुन्छ, अहिलेसम्म यो कुरा हजुरहरूलाई थाहा थियो? यो मेकानिजम थाहा थियो कि अहिले आएर बुझ्नुभयो, नयाँ आएर बुझ्नुभयो, केही छ त भन्नुहोस् त? अनिसजीलाई थाहा थियो, अरू साथीलाई थाहा थियो? ओके, थाहा थियो भने त धेरै राम्रो है। अलिअलि थाहा थियो सर, ओके गुड, अलिअलि थाहा थियो, आज चाहिँ एकदम क्लियर भइसक्यो होइन त? वीरेन्द्रजीले हल्का थियो सर लेख्नु भएको छ है, तर हजुरको यहाँ टाइपिङमा हल्ला थियो सर भने है। नेक्स्ट सर, ओके। अब चाहिँ हामी अर्को प्रश्नमा जान्छौँ। प्रश्न चाहिँ एनएसएआइडीको सक्यो। Which is the main function of the antihistamine? Antihistamine यस्तो मेडिसिन हो जसले हिस्टामिनको चाहिँ ब्लकेज गर्ने काम गरेर एलर्जी सिम्टमलाई कम गर्छ। यो चाहिँ इजी क्वेसन हो, सबैजनाले सही गर्नुभयो होला हैन। अर्को 21 नम्बर क्वेसन छ, when performing CPR on adult how deep should chest compression be? एडल्टमा हामीले चाहिँ सिपिआर दिँदाखेरि कति सेन्टिमिटर चेस्टलाई दबाउनु पर्छ त? 2 इन्चेस अथवा 5 सेन्टिमिटर भन्छ है। र सिपिआर 30:2 रेसियोमा चाहिँ दिनुपर्ने चाहिँ हुन्छ। ल, यो प्रश्नमा धेरैजनाको कन्फ्युजन थियो है, त्यही भएर मैले तपाईँहरूलाई फोटो नै यहाँनिर ल्याएर राखिदिएको छु है, ताकि यो कन्फ्युजन क्लियर होस् भनेर। प्रश्न नम्बर 22 मा के छ भने what should you do if a person is choking and can not breathe है। कुनै पर्सनलाई चकिङ भयो हैन र उसले चाहिँ ब्रेथ गर्न सकेन, अब चकिङ भनेको चाहिँ के हो पहिला हामीले बुझ्नु पर्यो, हैन? चकिङ भनेको चाहिँ के हो भने सर, चकिङ भनेको चाहिँ के हो भने हाम्रो मान्नुहोस् रेस्पिरेटरी ट्र्याकमा, हैन, हाम्रो कुनै फोरेन चिज, खाना अथवा कुनै फोरेन बडी चाहिँ हाम्रो रेस्पिरेटरी ट्र्याकको ट्र्याकियामा आएर अड्कियो भने त्यसले चाहिँ के हुन्छ भने सडन रेस्पिरेटरी एरेस्ट गराउन सक्छ है। र यसलाई हामीले के भन्छौँ त? चकिङ भन्छौँ है। अब यो चकिङको फर्स्ट एड म्यानेजमेन्ट चाहिँ के हो यहाँहरूलाई प्रश्नमा चाहिँ सोध्यो भने हामीले के भन्नुपर्छ त? चकिङको फर्स्ट एड म्यानेजमेन्ट भनेको यही जुन यहाँ देखिराख्नु भएको छ, यसलाई हामी के भन्छौँ त? हेल्मिच म्यानुभर भन्छौँ। यो जुन तपाईँको फर्स्ट एड प्रोसिजर देखिराख्नु भएको छ नि, यसलाई हामी के भन्छौँ त? हेल्मिच म्यानुभर चाहिँ भनेर चाहिँ हामीले भन्छौँ है। हेल्मिच म्यानुभर है। हेल्मिच म्यानुभर के को लागि हो त? चकिङको लागि हो है। ल, सबैजनालाई यो कुरा क्लियर भयो त? हेल्मिच म्यानुभर भनेको चाहिँ के रहेछ भनेर चाहिँ क्लियर भयो त? ल, अलिकति एक मिनटको यहाँनिर हजुरहरूले तपाईँहरूलाई हेल्मिच म्यानुभर भनेको चाहिँ के हो यहाँ म स्क्रिनमा अलिकति सेयर गर्न चाहन्छु, हेर्नुहोस् है। हेल्मिच म्यानुभर भनेको के हो? कुनै व्यक्तिलाई चकिङ भयो हैन, चकिङ भयो भने हाम्रो दुईटा हातले चाहिँ के गर्नुपर्छ त? त्यसको इपिग्यास्ट्रिकनिर लगेर ठ्याक्कै डाइफ्रामको तल हामीले चाहिँ यस्तो राख्नुपर्ने हुन्छ है। र डाइफ्रामको तल राखेर हामीले यहाँ जुन तपाईँको बताइराखेको छ यहाँ हेर्नुहोस् है, कसरी हेल्मिच म्यानुभर गर्छ त्यो चकिङ भएको चिज चाहिँ बाहिर निकाल्नको लागि। यसरी गरेर हैन, यो फोटोमा जुन हजुरहरू देखिराख्नु भएको छ, यसरी हामीले हात राखेर यहाँनिर अनि आफ्नोतिर हामीले के गर्छौँ त? पुस गर्छौँ है। र व्यक्तिको चाहिँ फेस चाहिँ डाउनवर्ड हामीले मुभ गरेको हुन्छौँ है। यो चाहिँ के हो त? एउटा हेल्मिच म्यानुभर चाहिँ प्रोसिजर हो, जुन चाहिँ के को लागि प्रयोग हुन्छ त? यो चाहिँ के को लागि प्रयोग हुन्छ सर? यो चाहिँ तपाईँको चकिङको लागि चाहिँ प्रयोग हुने भयो।
अब अर्को प्रश्न छ यहाँनिर, which of the following disease is caused by deficiency of niacin है। नियासिनको डेफिसियन्सीले चाहिँ के समस्या चाहिँ हुन्छ भनेर चाहिँ यहाँ प्रश्न छ है। त अप्सनमा छ डर्माटाइटिस हैन, त्यस्तै अरू अप्सनमा के छ तपाईँको कन्जक्टिभाइटिस हैन, अरू के छ अप्सनमा टन्सिलाइटिस र नन हैन। त यसको चाहिँ सही एन्सर चाहिँ के हुने भयो त डर्माटाइटिस है। भिटामिन सी को अर्को नाम चाहिँ के हो त नियासिन हो है। र यसको डेफिसियन्सीले आउने समस्या के हो त पेलाग्रा। र पेलाग्रामा चाहिँ के पर्छ 3D, diarrhoea, dermatitis र डेफिसियन्सी। कहिलेकाहीँ तपाईँलाई यो भनेर सोधिन्छ है, 3C disease भनेर हामी केलाई भन्छौँ हैन। त 3C disease भनेर हामी केलाई भन्छौँ त? 3D disease है, diarrhoea, dementia and dermatitis. Dementia भनेको बिर्सिने समस्यालाई हामी के भन्छौँ त डिमेन्सिया भन्छौँ है। ल अर्को प्रश्न छ आजको, in case of an allergic reaction अथवा hyper sensitivity reaction to bee sting, bee sting भनेको माउरीले टोक्दाखेरि हैन, what should you administer if a patient has known allergy हैन। अब यसमा चाहिँ अप्सन के छ vitamin C, pain killer, ice pack हैन, यो सबको आवश्यकता छैन। एड्रिनालिन हामीले दिनुपर्ने हुन्छ। एड्रिनालिन त्यहाँनिर के हो त एनाफाइलेक्सिस रिएक्सनबाट बचाउने मेडिसिन चाहिँ कुन भयो त एड्रिनालिन भयो है। र एड्रिनालिन कुन रुटबाट दिनुपर्छ त इन्ट्रामस्कुलर रुटबाट दिनुपर्छ। यो पटक पटक सोधिसकेको प्रश्न हो, हजुरहरूले यसलाई चाहिँ ध्यान दिनुहोला है। ल र आजको 25 नम्बरको प्रश्न चाहिँ के थियो भने what should be done first in case of the person with the seizure. कसैलाई सिजर आयो भने हामीले थाहा छ एबिसी हामीले गर्ने हो, एबिसी हैन, एयर, ब्रेदिङ एन्ड सर्कुलेसन। अब चाहिँ हामी आज फेरि अब एमसिक्यू सकिसक्यो है, हामीले एउटा नयाँ टपिक चाहिँ सुरुवात गर्छौँ। अब हामी मेडिसिन पढ्छौँ ल, थ्योरीमा मेडिसिन यहाँहरूलाई क्र्यास कोर्सको रिभ्यूमा मेडिसिनतिर लान्छु म है, किनभने सिएमएमा एनाटोमी, मेडिसिन र भेक्टर बोर्न डिजिज र प्रोग्राम यो चारवटा प्रश्न चाहिँ धेरै नै सोधिराखेको हुन्छ है। मेडिसिनको पोर्सन पनि लामो छ, 3 दिन लाग्छ यो सक्नको लागि। ल हजुरहरूले यहाँ स्क्रिनमा देखिराख्नु भएको होला। अब हाम्रो मेडिसिन तपाईहरुले नोट पनि पाउनु भएको होला है। आज मैले ग्रुपमा हालिदिएको थिएँ मेडिसिनको चाहिँ रिफरेन्स नोट। सबैजनाले पाउनुभयो त नोट? ओके, अब हामी मेडिसिनलाई रिभ्यूतिर लैजान्छु है साथीहरू तपाईहरुलाई। यहाँनिर हेर्नुहोला हजुरहरूले। ल। ल, फादर अफ मेडिसिन। सबभन्दा पहिला हामी मेडिसिनमा जाँदाखेरि मेडिसिनको चाहिँ फादर भनेर हामी कसलाई चिन्छौँ भन्दा त फादर अफ मेडिसिन भनेर हामीले हिपोक्राइटलाई चाहिँ चिन्छौँ। इम्पोर्टेन्ट पोइन्ट छ। र त्यसपछि अब मेडिसिनमा हामी जाँदाखेरि पढ्ने भनेको पहिलो पार्ट भनेको चाहिँ के हो त मेडिसिनमा हामीले हिस्ट्री टेकिङ है, बिरामीको चाहिँ इतिहास हैन, बिरामीको चाहिँ स्वास्थ्य अवस्थाको चाहिँ हामी टोटल इन्फर्मेसन लिने प्रक्रियालाई हामी के भन्छौँ त हिस्ट्री टेकिङ भन्छौँ हैन। अब हिस्ट्री टेकिङ हामी कहाँनिर लिन्छौँ त ओपिडी रुममा लिन्छौँ। हामीले बिरामीको हिस्ट्री टेकिङ हैन, त्यसपछि त्यसको ट्रिटमेन्ट, यो सबै प्रोसिजरहरू हामी कहाँ गर्छौँ त ओपिडी रुममा गर्छौँ है। र ओपिडी रुमलाई also known as consultation room भनेर पनि भनिन्छ है। र तपाईहरुलाई सर्ट क्वेसनमा यदि सोध्छ कि डिफाइन हिस्ट्री टेकिङ हैन, अब हिस्ट्री टेकिङ भन्दाखेरि हामी के भन्छौँ भने प्रोसेस अफ अब्टेनिङ इन्फर्मेसन। हेर्नुहोस् है, बिरामीको जति पनि स्वास्थ्यको उसको समस्याको इन्फर्मेसनहरू छ त्यसले हामी अब्टेन गर्छौँ। अब्टेन भनेको लिन्छौँ, प्राप्त गर्छौँ है। Process of obtaining information about patient health, बिरामीको हेल्थको अवस्था हैन। र फ्रम हामी कसबाट लिन्छौँ त त्यो हिस्ट्री स्वयं बिरामीबाट पनि लिन्छौँ हैन। यदि बिरामीले हिस्ट्री दिन नसक्ने अवस्था छ भने हामी कसबाट लिन्छौँ त बिरामीको भिजिटरबाट पनि हामीले हिस्ट्री चाहिँ लिने चाहिँ गर्छौँ है। स्वयं बिरामीबाट पनि लिन सक्छौँ र बिरामीको चाहिँ भिजिटरबाट पनि हामीले लिन सक्छौँ। There visitor पनि यहाँनिर भनिएको छ है। ल, अब हिस्ट्री टेकिङको कति महत्त्व छ भनेर हामी यहाँनिर बुझ्दाखेरि एउटा राम्रो हिस्ट्री टेकिङ गर्ने स्वास्थ्यकर्मीले, एउटा राम्रो हिस्ट्री टेकिङ गर्ने चिकित्सकले भन्ने हो भने तपाईँको 80% रोगको डायग्नोसिस हैन केबाट जानकारी प्राप्त गर्छ त हिस्ट्री टेकिङबाट प्राप्त गर्छ है। यदि हामीले वास्तवमा हिस्ट्री टेकिङको प्रत्येक प्रोटोकल फलो गरेर हिस्ट्री टेकिङ लिएको छ भने 80% चाहिँ तपाईँको डायग्नोसिस केबाट हुन्छ त हिस्ट्री टेकिङबाट। फिजिकल इक्जामिनेसनबाट 15% चाहिँ डायग्नोसिस चाहिँ हुन्छ, 5% चाहिँ ल्याबोरेटरी इन्भेस्टिगेसनबाट डायग्नोसिस हुन्छ है। अब हामी बिरामीबाट हिस्ट्री टेकिङ गरेपछि केही त्यसको इन्फर्मेटिभ डाटाहरू लिन्छौँ हैन। त्यसबाट हामी त्यसको इन्फर्मेटिभ डाटाहरू लिन्छौँ। Data collected during history taking भनिएको छ यहाँनिर है। यो दुई प्रकारको हुन्छ, एउटा सब्जेक्टिभ डाटा हुन्छ भने एउटा चाहिँ के हुन्छ त अब्जेक्टिभ डाटा हुन्छ है। सब्जेक्टिभ डाटा भनेको के हो भने जुन हामीले बिरामीबाट डाइरेक्ट पाउँछौँ नि, जस्तो कि बिरामीले भनिरहेछ मलाई 5 दिनदेखि फिभर आइराखेको छ, एउटा दिन तोकेर भन्यो तपाईँले मलाई 5 दिनदेखि फिभर आइराखेको छ, हामीले फिभर डाटा चाहिँ उसबाट प्राप्त गऱ्यौँ बिरामीबाट। त जुन इन्फर्मेसन हामी पेसेन्टबाट प्राप्त गर्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ त सब्जेक्टिभ डाटा भन्छौँ। अब सब्जेक्टिभ डाटामा के भयो, सिम्टमहरू चाहिँ हुने भयो हैन।
अर्को चाहिँ एउटा हुन्छ अब्जेक्टिभ डाटा है। यो इन्फर्मेसन फ्रम फिजिकल इक्जामिनेसन, जस्तो कि ल्याब टेस्टहरू गराएर हामीले जुन डाटा प्राप्त गर्छौँ त्यो चाहिँ के हो त? अब्जेक्टिभ डाटा हो है। एउटा यो मेडिसिनमा टर्म छ पेडियाग्री चार्ट, ठिक छ, पेडियाग्री चार्ट। पेडियाग्री चार्टमा चाहिँ के हुन्छ भने एउटा जेनेटिक हिस्ट्री हुन्छ बिरामीको है। जस्तो कि यो पेडियाग्री चार्ट विशेष गरेर तपाईँको हेमोफिलियाको केसहरूमा चाहिँ यो चाहिँ देखा पर्छ। यो पेडियाग्री चार्टबाट चाहिँ हामी हेर्छौँ जुन चाहिँ जेनेटिक डिजिज छ, हेरिडेटरी रूपबाट सरिराखेको छ, त्यो चाहिँ देख्ने र त्यसको चाहिँ बनाउने एउटा चार्टलाई चाहिँ के भनिन्छ त? पेडियाग्री चार्ट भनिन्छ। अब चाहिँ हामी बिरामीको के गर्छौँ भने फिजिकल हिस्ट्री टेकिङमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हुन्छ भने फिजिकल इक्जामिनेसनको पार्ट हुन्छ हिस्ट्री टेकिङमा, र त्यसपछि एउटा सिस्टेमिक इक्जामिनेसनको पार्ट हुन्छ है। अब फिजिकल इक्जामिनेसनमा बिरामीको के हुन्छ भने हामी के लिन्छौँ त फिजिकल इक्जामिनेसनमा? टेम्परेचर, पल्स हैन, रेस्पिरेसन र ब्लड प्रेसर है। टेम्परेचर, पल्स, टिपिआरबिपी भन्छौँ हैन। र फिजिकल इक्जामिनेसनमा हामी बिरामीको वेट पनि लिन्छौँ र यसलाई चाहिँ हामी के भन्छौँ त? भाइटल साइन भन्छौँ है। अर्को एउटा हिस्ट्री टेकिङमा साथीहरू के महत्त्वपूर्ण छ भने हामी हिस्ट्री टेकिङ कस्तो अर्डरमा चाहिँ लेख्छौँ हैन, महत्त्वपूर्ण कुरा छ है। जस्तो कि कुनै बिरामीले भन्यो मलाई फिभर आएको आज 4 डेज भयो, हेर्नुहोस् है, फिभर आएको 4 दिन भयो हैन। त्यसपछि उसले भन्छ मलाई खोकी लागेको 5 दिन भयो हैन। त्यसपछि उसले भन्छ मेरो चेस्ट पेन भएको आज 10 दिन भयो हैन। अब यो जुन डेज तपाईँहरू यहाँ देखिराख्नु भएको छ नि, यो एउटा केमा छ त? एउटा क्रोनोलोजिकल अर्डरमा छ, छ कि छैन? एउटा क्रोनोलोजिकल अर्डरमा छ है। त हामीले हिस्ट्री टेकिङ बिरामीको कुन अर्डरमा लेख्नुपर्छ तपाईँहरूलाई लोकसेवा आयोगमा प्रश्न गर्यो भने हामीले कस्तो अर्डरमा लेख्नुपर्छ त? क्रोनोलोजिकल। हामीले यसलाई के भन्छौँ त? क्रोनोलोजिकल अर्डरमा हामीले चाहिँ लेख्ने गर्छौँ है। ल, अब फिजिकल इक्जामिनेसनमा हामी हेर्दाखेरि यो कुराहरू हेर्छौँ हामीले है। जलकोड अथवा पिल कोड पनि भन्छ यसलाई हैन। जेबाट जन्डिस छ कि छैन त्यो हेर्छौँ, एनेमिया छ कि छैन त्यो हेर्छौँ, कतै लिम्फेडिनोप्याथी छ कि त्यो हेर्छौँ, क्लबिङ हेर्छौँ, साइनोसिस हेर्छौँ, एडिमा, डिहाइड्रेसन, यी कुराहरू चाहिँ हामी हेर्छौँ है। क्लबिङ भनेको चाहिँ के हो त? क्लबिङ भनेको चाहिँ के हुन्छ भने हाम्रो औँलामा जब हेर्छौँ नि, मान्नुहोस् कि यो तपाईँको नङ छ हैन, यो यहाँनिर तपाईँको नङ छ र यहाँनिर एउटा एङ्गल हुन्छ कि हामीले यसो विचार गरेर हेर्दाखेरि क्लबिङको बिरामीहरूमा के हुन्छ त? यो एङ्गल चाहिँ बन्द हुन्छ, यो पुरै बराबर हुन्छ कि यसलाई चाहिँ हामी के भन्छौँ त? क्लबिङ भन्छौँ। यो विशेष गरेर केही कार्डियोभास्कुलर डिजिजहरूमा चाहिँ क्लबिङ चाहिँ प्रेजेन्ट भएको हुन्छ है। ल, अब सिस्टेमिक इक्जामिनेसनमा हामी के गर्छौँ त? सिस्टेमिक इक्जामिनेसनमा बिरामीको इन्सपेक्सन गर्छौँ। हामी आफ्नो आँखालाई हेर्ने प्रक्रिया चाहिँ के हो त? इन्सपेक्सन भयो। पाल्पेसन भए भनेको चाहिँ हामीले उसको शरीर छामेर, कुनै अर्गन चाहिँ छामेर हामी जाँच गर्छौँ, त्यो चाहिँ के हो त? पाल्पेसन हो हैन। पर्कसन भनेको हामी त्यसको चाहिँ औँलाले, फिङ्गरले चाहिँ हामी त्यसको चेस्टमा, एब्डोमेनमा यस्तो ठकठकाएर जुन जाँच गर्छौँ त्यसलाई चाहिँ के भन्छ त? पर्कसन भन्छ। अस्कल्टेसन भनेको स्टेथोस्कोपले चाहिँ हामीले विशेष गरेर रेस्पिरेटरी ट्र्याकको नर्मल ब्रेदिङ छ कि एबनर्मल ब्रेदिङ छ कि कुनै एडेड साउन्ड छ कि कार्डियक साउन्डहरू हामीले केबाट हेर्छौँ त? अस्कल्टेसनबाट हेर्छौँ है। तर डाइजेस्टिभ सिस्टमको इक्जामिनेसन चाहिँ हामी यो प्याटर्नमा हेर्छौँ, इन्सपेक्सन गर्छौँ, त्यसपछि अस्कल्टेसन, त्यसपछि पर्कसन र पाल्पेसन है। ल, फिजिकल हिस्ट्रीमा चाहिँ धेरै कुराहरू छन्, जस्तो कि अब पर्सनल आइडेन्टिफिकेसनको कुराहरू हुन्छ होइन। सबभन्दा पहिला चाहिँ हामी के गर्छौँ त फिजिकल हिस्ट्री चाहिँ लिँदाखेरि होइन, अथवा बिरामीको हिस्ट्री लिँदाखेरि हामीले सबभन्दा पहिला गर्नुपर्ने काम के हो त? सबभन्दा पहिलो गर्नुपर्ने काम के रहेछ त? बिरामीको पर्सनल आइडेन्टिफिकेसन लिने, उसको नाम, एड्रेस, फोन नम्बर, जेन्डर, यो सब कुरा हामी पहिला चाहिँ लिन्छौँ होइन। त्यसपछि अरू कुराहरू पनि हुन्छ, त्यसको फ्यामिली हिस्ट्री होइन, त्यसपछि एलर्जिक हिस्ट्री, कुनै ड्रग हिस्ट्री छ कि, कुनै पास्ट हिस्ट्री छ कि होइन। त्यसपछि हामी उसको चाहिँ कम्प्लेन अफ, उसको चाहिँ के समस्या छ त्यो सोध्छौँ होइन। यो समस्यामध्ये चिफ कम्प्लेन के छ, त्यसपछि कम्प्लेनको चाहिँ हामीले के गर्छौँ त? ब्रिफ हिस्ट्री लेख्छौँ। ब्रिफ हिस्ट्री भनेको त कम्प्लेनको मुख्य समस्याको ब्रिफिङ के छ त त्यो हामीले लेख्छौँ होइन। यो सबै के अन्तर्गत पर्छ त? तपाईँको हिस्ट्री टेकिङ अन्तर्गत पर्छ है। ल, अब हामी हिस्ट्री टेकिङबाट अब सिधै डाइरेक्ट हामी अब डिजिजतिर मेडिसिनमा जाउँ, जुन चाहिँ लोकसेवा आयोगमा तपाईँहरूलाई धेरै नै काम लाग्नेछ। ग्यास्ट्राइटिस है, ग्यास्ट्राइटिस भनेको के हो त? ल, कसैलाई ग्यास्ट्राइटिस भनेको के हो अलिकति मेसेज पाउँ न साथीहरू। What is gastritis? Gastritis भनेको के हो? ओके, धेरैजनाले चाहिँ ग्यास्ट्रिक म्युजाको इन्फ्लामेसन हो भनेर चाहिँ लेख्नु भएको छ है। हो, एकदमै सही छ है। ग्यास्ट्राइटिस भनेको चाहिँ के हो त? हाम्रो स्टोमेकको जुन इनर लाइनिङ हुन्छ त्यो चाहिँ हाइड्रोक्लोरिक एसिडको कारणले गर्दा इन्फ्लामेसन हुनु अथवा कुनै इन्फेक्सनले गर्दा यहाँ इन्फ्लामेसन हुनुलाई हामी के भन्छौँ त? ग्यास्ट्राइटिस भन्छौँ है। एकदमै इम्पोर्टेन्ट छ यहाँहरूको लागि होइन। अब यो ग्यास्ट्राइटिस चाहिँ मुख्यतः के कारणले गर्दा चाहिँ हुने गर्छ त है? ग्यास्ट्राइटिस मुख्यतः के कारण हुन्छ त? एच पाइलोरीको इन्फेक्सन। ग्यास्ट्राइटिसको मुख्य कारण के हो यहाँहरूलाई सोध्यो भने हामी के भन्छौँ?
एच पाइलोरी इन्फेक्सन है। अर्को कुरा यहाँनिर most common complication of gastritis, ग्यास्ट्राइटिसको most common complication के हो त? पेप्टिक अल्सर, हेर्नुहोस् है। र यो जुन एच पाइलोरी इन्फेक्सन छ, एउटा ब्याक्टेरिया यहाँनिर ग्यास्ट्रिकमा ड्युडोनममा आएर इन्फेक्सन गरिरहेको हुन्छ। यसको चाहिँ ट्रिटमेन्ट चाहिँ के हो त? एच पाइलोरी इराडिकेसन गर्नुपर्छ हामीले 14 दिनको मेडिसिन दिएर है। अब एच पाइलोरीको इराडिकेसन गर्नलाई जुन 2 हप्ता मेडिसिन चलाइन्छ त्यसलाई के भनिन्छ त? ट्रिपल थेरापी भनिन्छ है। अब ट्रिपल थेरापीमा 3वटा मेडिसिन प्रयोग हुन्छ। एउटा हुन्छ ओमेप्राजोल है, अर्को हुन्छ तपाईँको चाहिँ क्ल्यारिथ्रोमाइसिन, अर्को हुन्छ तपाईँको के भन्छ एमोक्सिसिलिन है। 3वटा मेडिसिन प्रयोग भएको कारण हामी यसलाई के भन्छौँ त? ट्रिपल थेरापी भन्छौँ। कहिलेकाहीँ ट्रिपल थेरापी दिँदा पनि त्यो ब्याक्टेरिया रेजिस्टेन्स हुन्छ हैन, त्यसले चाहिँ टोटली इराडिकेट नभएको खण्डमा हामी यो दिन्छौँ, क्वाड्रेबल थेरापी दिन्छौँ है। Quadruple therapy for H pylori eradication. यो चाहिँ हामी कति दिनसम्म दिन्छौँ त? यो पनि 14 दिनसम्म दिन्छौँ। त्यस्तै अर्को क्वाड्रेबल थेरापीमा के हुन्छ त? Proton pump inhibitor, tetracycline 500 mg, metronidazole 400 mg र बिस्मथ साल्ट भनेर यो चारवटा मेडिसिनको कम्बिनेसन भएको कारण हामी यसलाई चाहिँ के भन्छौँ त? क्वाड्रेबल थेरापी भनेर चाहिँ भन्छौँ है। ल, अब यसको चाहिँ मोस्ट कमन यो ग्यास्ट्राइटिसको कम्प्लिकेसनले गर्दा हुने भनेको चाहिँ के हो त? अल्सर हो हैन। अब अल्सरमा मोस्ट कमन अल्सर भनेको के देखिएको छ त? ड्युडेनल अल्सर देखिएको छ है। अर्को कुरा most common complication of peptic ulcer चाहिँ के देखिएको छ त? हेमोरेज है। र पेप्टिक अल्सर सबभन्दा बढी देखा पर्ने ब्लड ग्रुप चाहिँ कुन हो त? ओ पोजिटिभ ब्लड ग्रुपमा चाहिँ सबभन्दा बढी पेप्टिक अल्सर देखा परेको छ है। र पेप्टिक अल्सरको के भन्छ भने ले गर्दा डेथ यदि बिरामी हुन्छ भने त्यो के कारणले गर्दा डेथ हुन्छ त? पर्फोरेसन भएर बिरामीको चाहिँ डेथ हुन्छ है। र पोइन्टिङ साइन है, एउटा यो पनि इम्पोर्टेन्ट छ यहाँहरूको लागि। पोइन्टिङ साइन चाहिँ प्रेजेन्ट हुन्छ केमा भने पेप्टिक अल्सर एन्ड एपेन्डिसाइटिसमा चाहिँ के हुन्छ त? पोइन्टिङ साइन प्रेजेन्ट हुन्छ। यसमा तपाईँले बिरामीले के गर्छ भने दुईवटा फिङ्गर अथवा आफ्नो तीनवटा फिङ्गरले ऊ तपाईँलाई इन्डिकेट गर्छ, देखाउँछ है कि मलाई यहाँनिर पेन भइराखेको हुन्छ, पोइन्ट आउट गर्छ है, जसलाई हामी के भन्छौँ त? पोइन्टिङ साइन भन्छौँ है। कुरो क्लियर छ हो कि होइन? ल, अब अलिकति हामी यो जुन ग्यास्ट्रिकको कारणले, क्रोनिक ग्यास्ट्राइटिसको कारणले गर्दा जुन हुने अल्सर छ त्यसको बारेमा चाहिँ हामी कुरा गर्छौँ है। अल्सर कसरी हुन जान्छ त मान्छेलाई हैन? मान्नुहोस् कि यो इसोफेगस हो, यो स्टोमेक हो हैन। अब यहाँनिर जुन यसको लाइनिङ हुन्छ, म्युकोजल लाइनिङ है, अब यसमा इन्फ्लामेसन हुन गयो हैन, यसमा मान्नु इन्फ्लामेसन हुन गयो है। अब क्रोनिक रूपले इन्फ्लामेसन भयो भने यहाँनिर के बनिदिन्छ त? सानो सानो अल्सर बनिदिन्छ हैन। ग्यास्ट्रिकमा हुने जुन अल्सर हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? ग्यास्ट्रिक अल्सर भन्छौँ। ग्यास्ट्रिक भनेको स्टोमेकमा हुने अल्सरलाई हामी के भन्यौँ? ग्यास्ट्रिक अल्सर, ठिक छ। ड्युडेनममा हुने अल्सरलाई चाहिँ हामी के भन्यौँ?
ड्युडेनल अल्सर है। र यो दुईटै अल्सरलाई चाहिँ एकचोटि हामी मिक्स गरेर भन्दाखेरि के भन्छौँ त? Peptic ulcer. यो तिनवटा कुरा हामी अलिकति बुझ्नु पर्यो है। स्टोमेकमा भएको अल्सरलाई हामीले ग्यास्ट्रिक अल्सर भन्छौँ हैन, र ड्युडेनममा भएको अल्सरलाई हामी ड्युडेनल अल्सर भन्छौँ र दुईटै अल्सरलाई मिक्स गरेर
ठीक है, ठीक है, ठीक है दादा, ल तू एमे तू लाग जा, ल हम एने क्लास तक सुरु करै छी। ओने तू अब सब इंग्लिश मीडियम में बनबाबा कि अब नेपाली मीडियम में बेसी काम न है? ल त ल ल ल भाइ राजा, ल ल।
एकैछिन साथीहरू, हजुरहरूले एकछिन वेट गर्नुहोला, हाम्रो कृष्ण सर जोडिनुहुन्छ अहिले। र यहाँ मेरो ल्यापटपबाट लगइन भइरहेको छैन, उहाँले सायद त्यहाँबाट जोड्न खोज्नु भएको रहेछ।
हेलो हेलो हेलो, नमस्ते, गुड इभिनिङ सम्पूर्णमा साथीहरू। दिलीप सर सुन्दै हो?
हजुर सर, हजुर सुन्दैछु म।
ए भेरी गुड। ल आवाज सुनिएको छ सबैलाई? ए ल, मैले साथीहरूसँग अरू सबै कुराहरू गरिसकेका छौँ। अनि आज चाहिँ के छ भन्दाखेरि थोरै कुराहरू चाहिँ नमस्ते, के छ साथीहरू, हालखबर ल भन्नुहोस्, ठिक छ है? मैले हिजो अस्तिसम्म तपाईँहरूलाई चाहिँ के अरे थोरै चाहिँ कुराहरू चाहिँ मैले उसको बारेमा भनेको थिएँ, के अरे भन्दाखेरि ओके, मेरो आवाज सुनिएको छ दिलीप सर?
सुनिरहेछ सर, तर बिचमा अहिले कटेको जस्तो आएको थियो। अब बोल्नु, सुनिन्छ अब।
अहिले सुनिएको छ सर?
हजुर, क्लियर छ।
Okay, thank you. साथीहरू, मैले धेरै भूमिका केही पनि बाँधिनँ, म सिधा क्लासमा गएँ है, यहाँहरूको अनुमति लिएँ मैले त्यसको लागि। म आज तपाईँहरूसँग फर्स्ट अफ अल पहिला अलिकति हजुरहरूसँग फेस टु फेस हौँ अनि तपाईँहरूलाई चाहिँ अलिकति यो कुरा चाहिँ कस्तो भइरहेछ त्यो विषयमा अलिकति पछि कुरा गरौँला। म यहाँ सिधै हजुरहरूलाई चाहिँ के छ भने डिरेक्टली टेकिङ टु the एपिडेमियोलोजीको चाहिँ प्रिभेन्सनतिर बहुत सिम्पल छ है। र यसको यो प्रिभेन्सनकोबाट पनि यो जुन यो शब्द छ प्रिभेन्सन, यो प्रिभेन्सनबाट पनि करिब करिब एउटा क्वेसन चाहिँ के छ भन्दाखेरि धेरै हाई प्रोबेबिलिटी सम्भावना राख्छ। त्यसले गर्दाखेरि यसलाई पनि हजुरहरूले अलिकति ध्यान दिनुहोला।
प्रिभेन्सनको याद गर्नुहोला, प्रकार भन्ने लेखेको छु यहाँ मैले, यो गलत हो, होइन? तपाईँले कसैले सोध्छ how many types of prevention, that is the wrong question. How many levels of prevention भन्छ यसलाई है त, लेभल्स अफ प्रिभेन्सन है। प्रिभेन्सनको तह कतिवटा छ भन्ने कुरा हुन्छ, त्यो प्रिभेन्सनको टाइप भन्ने हुँदैन अत्पति। त्यसले गर्दाखेरि शुद्धिकरणमा जाने हो भने त्यसलाई लेभल्स भन्छ। कहिलेकाहीँ टाइप सोधे पनि, लेभल सोधे पनि, क्लासिफिकेसन सोधे पनि तपाईँले दिने एन्सर भनेको चारै हो। त्यसले गर्दाखेरि चार तपाईँको बेस्ट एन्सरमा जान्छ। क्लियर छ? अब म धेरै पढाउँदिनँ क्र्यास कोर्समा। प्राइमोर्डियल प्रिभेन्सन पहिलो प्रिभेन्सन हो। यसलाई कहिलेकाहीँ हामीले फर्स्ट स्टेप अफ प्रिभेन्सन पनि भन्छौँ कि यसलाई हामी के भन्छौँ? फर्स्ट स्टेप अफ प्रिभेन्सन। ठिक छ? दुई तिनवटा कुरा याद गर्ने हजुरहरूले। एउटा हुन्छ हामीसँग फर्स्ट स्टेप है, फर्स्ट स्टेप प्रिभेन्सन। यदि कसैलाई के सोध्छ, बेस्ट लेभल अफ प्रिभेन्सन के हो भनेर पनि सोध्यो भने तपाईँको बेस्ट एन्सर भनेको प्राइमोर्डियल प्रिभेन्सन हो, याद गरिदिनु होला है। सकेसम्म सिधै भन्छ बेस्ट प्रिभेन्सन, सकेसम्म प्राइमोर्डियलै प्रिभेन्सन भन्यो भने त्योभन्दा राम्रो केही पनि हुन सक्दैन वास्तवमा भन्यो भने। ठिक छ? कहिलेकाहीँ सोध्न सक्छ what is the purpose and what is the main function of the primordial prevention, my dear friend. यसले चाहिँ के छ भन्दाखेरि रिस्क फ्याक्टरलाई हुन दिँदैन। कहिलेकाहीँ यसलाई भन्छ prevention of emergence and development of risk factor भन्छ। ठिक छ नि? त्यसले गर्दाखेरि रिस्क फ्याक्टर बढ्न नदिनु, the first step of the overall prevention and the best level of prevention भने पनि सोध्यो भने the right answer is what? Primordial prevention. सबैजना याद गर्ने। क्लियर छ? कहिलेकाहीँ सोध्न सक्छ नसर्ने रोगहरूको लागि है my dear friend, यसलाई हामीले एनसिडी भन्छौँ है, नन कम्युनिकेबल डिजिजेस। यिनीहरूको लागि बेस्ट प्रिभेन्सन कुन हो भने यो choice of right answer is goes to primordial prevention. Clear छ भन्ने कुराहरू। अब यसको काम गर्ने तरिका के हो त? त्यसलाई हामीले मोड अफ इन्टरभेन्सन भन्छौँ। जस्तो कि प्राइमोर्डियल प्रिभेन्सनले कसरी काम गर्छ, के गरेर तपाईँको प्रिभेन्सन गर्छ त रिस्क फ्याक्टरको भनेर कुरा कहिलेकाहीँ सोध्यो भने आत्तिनै पर्दैन, सिधै एडुकेसन जहाँ छ त्यसलाई एकचोटि हेर्ने, तर त्यसको अगाडि हेल्थ लेख्नु भएन है। तपाईँको दुई किसिमको एडुकेसन छ। अब जस्तो कि एडुकेसन भनेको शिक्षा भयो होइन, so that is the education my dear friend. यसको अगाडि personal education, social education, environmental education केही लेखे पनि यसको राइट एन्सर चाहिँ प्राइमोर्डियल प्रिभेन्सन हो, बगैर एउटा कुराको है, याद गरिदिने। एउटा कुरा चाहिँ त्यसको अगाडि हुनु भएन है। अहिलेसम्मको प्रश्नको सही एन्सर जति पनि भएको छ त्यसको आधारमा म बोल्दैछु है। म कुरा गर्दै थिएँ एडुकेसनको विषयमा है। यदि एडुकेसन भनेको शिक्षा हो है, सबैलाई थाहा छ एडुकेसन भनेको शिक्षा हो। यो एडुकेसनको अगाडि एच हुनु भएन, यानि कि हेल्थ एजुकेसन भएन। हेल्थ एजुकेसन चाहिँ कहाँ जान्छ त भन्दाखेरि प्राइमरी प्रिभेन्सनमा जान्छ। तर individual education, social education, environmental education, professional education केही लेखे पनि तपाईँको राइट एन्सर चाहिँ प्राइमोर्डियल प्रिभेन्सनमा जान्छ, यसमा नआत्तिनु होला है। जस्तो कि एडुकेसन यहाँ पनि चाहिँ यहाँ छ, यसको अगाडि के लेखेको छ? मास एडुकेसन। कुनै ठुलो मासलाई पनि हामीले शिक्षित बनाइरहेको छौँ भने त्यहाँ ठाउँमा प्राइमोर्डियल प्रिभेन्सन चाहिँ बढी काम लाग्छ। त्यसले गर्दाखेरि मोस्ट डेभलप्ड कन्ट्री तपाईँले सोध्न सक्छ, which of the following prevention is highly applicable in most developed country. सबै प्रायः जसो धेरै विकसित भएका देशहरूमा कुन प्रिभेन्सन चाहिँ बढी प्रयोगमा हुन्छन् भनेर सोध्यो भने यो right answer is primordial prevention. Why the primordial prevention became the right answer of that question यदि सोध्यो भने cause there is the mass education is about more than 90% होइन, सबै मान्छे साक्षर हुन्छन्। सो त्यस्तो देशमा प्राइमोर्डियल प्रिभेन्सन बढी काम गर्छ। क्लियर हुनु होला है। ल, अरू कुराहरू एमसिक्यूमा तपाईँहरूसँग छलफल गरौँला है साथीहरू। Okay, hope you are understanding my point. ल, अब let's come to primary prevention. Very simple छ, दुई तिनवटा कुरा याद गर्नु होला, धेरै कुरा पढेर आफ्नो दिमागलाई टर्चर नदिनु होला है, याद गर्नु होला। ठिक छ? प्राइमोर्डियल प्रिभेन्सनले केबाट बचायो? रिस्क फ्याक्टरबाट है। प्राइमरी प्रिभेन्सनले केबाट बचाउँछ भने ओनसेट अफ डिजिजबाट, अनि डिजिज नै हुन नदिने क्या। ठिक छ? डिजिज हुन नदिने। ओके, यसको अर्थ के हुन्छ भन्दाखेरि रिस्क फ्याक्टर भइसके तापनि डिजिजलाई हुन दिनेको अहिलेसम्म अवस्था छैन हैन। So disease has not taken place my dear friend, so that is the primary prevention. Clear हुनु होला। दुई तिनवटा कुरा याद गरिदिनु होला है। प्री प्याथोजेनेसिस फेज भन्छ, एउटा शब्द छ यहाँनिर, मैले यसलाई गोलो लगाइदिइरहेको छु, प्री प्याथोजेनेसिस फेज है।
यो रोगको कस्तो छ भन्दाखेरि प्याथोजेनेसिसतिर जानै दिँदैन क्या। रोगलाई के छ भन्दाखेरि एउटा जीवाणु छिरेर रोग डेभलप हुन दिँदैन। So that is pre pathogenesis phase, तपाईँले सबैजनाले याद गरिदिनु होला। मोड अफ इन्टरभेन्सन यसको धेरै छ र प्रायः जसो 90% सम्भावना प्रिभेन्सनबाट क्वेसन आयो भने 90% सम्भावना प्राइमरीतिर बढी जसो आउँछ। प्राइमरीतिर बढी जसो किन आउँछ भन्यो भने यसको राइट एन्सर किन हुन्छ भने यसमा धेरै कुराहरू समावेश, health education, environmental, nutritional, behaviour, धेरै जसो प्रश्नहरू प्राइमरी प्रिभेन्सनमा बनाउन मिल्छ क्या। किन भन्दाखेरि यसको रिजन छ। यसको रिजन चाहिँ के छ भने म यहाँ हजुरहरूलाई जानकारी गराएँ। हेर्नुहोस् त, के जानकारी गराएँ भन्दाखेरि my dear friend, के जानकारी गराएँ भन्दाखेरि जस्तो हेल्थ प्रमोसन एउटा शब्द हो, तर हेल्थ प्रमोसन मात्रै टन्नै कुरा भित्र पर्छ। जस्तो health promotion, health education, environmental, nutrition, behaviour change, अझै धेरै पर्छ। यति त मात्रै खालि यो नोट्सको लागि होला। त्यही भएर हेल्थ एजुकेसनलाई पनि टिपेर क्वेसन बन्न सक्छ, हेल्थ प्रमोसनलाई पनि टिपेर क्वेसन बन्न सक्छ, इन्भाइरोमेन्टल सेनिटेसनलाई पनि टिपेर। भनेपछि प्राइमरी प्रिभेन्सनको बारेमा धेरै क्वेसन बन्न सक्छ अरू प्रिभेन्सनको तुलनामा। त्यही भएर प्रायः जसो लोकसेवा वा लाइसेन्सको इक्जामिनेसनहरूमा प्रिभेन्सनको विषयमा आउने जति पनि प्रश्न छ, मेरो अनुभवमा more than 90% is from the primary prevention, my dear friend. ठिक छ? सो यसरी याद गरिदिनु होला यो कुराहरूलाई। ओके, त्यसरी दुईटा कुरा छ अनि यो दुईटा कुरा चाहिँ बहुत सिम्पल छ, धेरै पढ्नु पर्दैन यसको लागि है। ठिक छ? के कुरा बुझ्नु होला भने अब चाहिँ हजुरहरूलाई एउटा हुन्छ हेल्थ प्रमोसन, अर्को हुन्छ स्पेसिफिक प्रोटेक्सन। स्पेसिफिक प्रोटेक्सनहरूमा धेरै कुराहरू पर्छन् फेरि यसमा पनि, जस्तो कि कन्ट्रासेप्सन, भ्याक्सिन, केमोप्रोफाइल्याक्सिस होइन, मानिलिउँ के अरे use of iron tablet, use of albendazole, use of vitamin capsule, यो सबको सब चाहिँ के हो भन्दाखेरि त तपाईँको चाहिँ मोड अफ के अरे स्पेसिफिक प्रोटेक्सनमा जान्छ साथीहरू है। सबैजना ध्यान दिनु होला। ठिक छ? So that is specific protection. ठिक छ नि? त के के छ? कन्ट्रासेप्सन, भ्याक्सिन, यो शब्दहरू अहिले तत्कालको लागि पनि तपाईँहरूले टिप्नु हो भने that would be the very much better for you, my dear friend. ठिक छ? त्यही भएर हेल्थ प्रमोसन, अर्को चाहिँ के छ भने स्पेसिफिक प्रोटेक्सन, यो कुराहरूलाई एकचोटि ध्यान दिनुहोला भन्ने कुराहरू छन्। ओके, ल अब देखियो त? ल भेरी गुड। अब त्यसै गरी हामी जान्छौँ सेकेन्डरी प्रिभेन्सनमा है साथीहरू, हेर्नु होला है सबैजना। सेकेन्डरी प्रिभेन्सनमा इक्जाम्पलको रूपमा यदि कसैले तपाईँलाई सोध्छ है, के सोध्छ भने जस्तो आइरन चक्कीको प्रयोग, आइरन पिल्स भनौँ न, युज हामीले गर्यौँ भने कहाँ जान्छ? अब आइरन चाहिँ कहाँ खायो भने के हुन्छ? एउटा एनिमिया मात्रैबाट बचाउन सकिन्छ र तन्दोबाट त आइरनले बचाउँदैन हो। यस्तो कुनै खास कुराबाट मात्रै बचाउ भइराखेको छ वा प्रोटेक्सन भइराखेको छ भने so that is goes to the specific protection, my dear friend. त्यसलाई हामीले स्पेसिफिक प्रोटेक्सन भन्ने भयो। जस्तो कन्ट्रासेप्सन लायो भने के हुन्छ? गर्भनिरोध मात्रै हुन सक्छ, त्यसले मलेरिया रोक्न सक्छ त, कालाजार रोक्न सक्छ त भने होइन, केही हदसम्म एसटिडी एसटिडियाले रोक्न सक्छ होइन भने त यो प्रायः जसो एउटा उद्देश्यको लागि मात्रै पूर्ति हुन्छ। त्यसले गर्दाखेरि that is known by the specific protection, that you have to understand very clearly, ladies and gentleman है। एकदमै ध्यान दिनुपर्छ यो कुराहरू। ठिक छ? बाँकी कुरा अहिले एमसिक्यूमा आउँछ, नआत्तिनु होला साथीहरू, पहिला सुन्नुहोस् है, फास्ट सुन्नुहोस्, त्यसपछि हामीसँग टन्नै एमसिक्यू छ, म देखाइदिन्छु यसरी। हेर्नुहोस् है, तपाईँहरूलाई त त्यो चिन्ता गर्नै पर्दैन कि म हुँदा हुँदै। हेर्नुहोस् त, यहाँ यो धेरै चाहिँ तपाईँको एमसिक्यूहरू छ, जति पनि एमसिक्यू छ सब तपाईँसँग यहाँनिर लगभग लगभग 300 भन्दा बढी एमसिक्यू होला मसँग यसको है। त्यसले गर्दाखेरि अहिले यो सानो नोट्स डिस्क्राइप्सनको लागि सबै यो यति कम्तीमा 50 यहाँ 100वटा जति एमसिक्यू छ अहिले तत्कालको लागि यो होइन, तर यो कम्युनिकेबल डिजिज लिएर यसमा टोटल आएर 376वटा एमसिक्यू छ होइन। हजुरहरूलाई यति मात्रै पनि तपाईँहरूले बुझिदिनु भयो भने तपाईँहरूलाई यो इपिडेमियोलोजी मस्त भइहाल्यो।
है। जुनसुकै सङ्घको होस्, प्रदेशको होस्, कोशीको होस्, गण्डकीको होस्, सबैको लागि तपाईँहरूलाई पुग्छ यो है। यदि मैले हजुरहरूलाई जानकारी गराउन चाहन्छु। ओके, ठिक छ। त्यही भएर पहिलो कुरा के सुनौँ भन्दाखेरि, first of all let's have some theoretical knowledge, then will go for the MCQ and discuss every questions होइन। र तपाईँहरूलाई क्लियर बनाउँछु म, त्यसमा तनाव नलिनु होला, the day will come. अब सुन्नुहोस् यहाँनिर, अब म हजुरहरूसँग सेकेन्डरी प्रिभेन्सनमा जान्छु है। सेकेन्डरी प्रिभेन्सनमा म तपाईँहरूलाई के पढाउन चाहन्छु भने, रोग एउटा रिस्क फ्याक्टरै हुन दिएन, भेरी क्लियरली रिस्क फ्याक्टरै हुन दिएन भने प्राइमोर्डियल भयो है, प्राइमोर्डियल भयो। अब के छ, डिजिजै हुन दिएन क्या, रोगै लाग्न दिएन, that is primary. अब के भन्छ, रोग लागिसक्यो, रोग के भयो त, लागिसक्यो। My dear friend, what happen, disease happened भने डिजिजको प्रोग्रेसलाई रोक्नु है, प्रोग्रेस अफ डिजिजलाई रोक्नु, that is secondary prevention. Incipient stage भनेको सुरुवाती अवस्था है, के भने त्यसलाई सुरुवाती अवस्था, रोगको सुरुवाती अवस्थामै रोगलाई रोक्नु, that is what secondary prevention. रोगको कम्प्लिकेसनबाट बचाउनु, that is what secondary prevention. रोगको सिभियारिटीबाट बचाउनु चाहिँ SEVERITY है, सिभियारिटीबाट बचाउनु, that is secondary prevention. Okay, रोगको साइन सिम्टम्स हुन नै दिनु, that is the secondary prevention. My dear friend, what did you get that point? तपाईँ के बुझ्नुभयो सबै कुराले गर्दाखेरि कि रोगको प्रोग्रेसलाई रोक्ने कुरा आयो भने सेकेन्ड्री हो, रोगको सुरुवाती अवस्थामै रोगलाई बढ्न नदिनु भनेको सेकेन्ड्री प्रिभेन्सन हो, रोगको जटिलता नै कमजोर बनाउनु वा हुन नदिनु भनेको that is secondary prevention हो भने रोगको सिभियारिटीलाई पनि कम गर्नु भनेको that is secondary prevention हो। And we are very much clear, I hope so है। ठिक छ भन्ने कुरा हो। ठिक छ। अरू कुरा तपाईँलाई यहाँ जानुभयो, यो के हो यो तपाईँले बुझ्नुपर्ने जरुरी छैन, कसैले पनि जान्नु छैन यो कुराहरू, तनावै नलिनु होला, त्यो आउँदैन। तर मोड अफ इन्टरभेन्सनको कुरा गर्ने हो भने that is goes to early diagnosis and treatment है, याद गर्नु होला। ठिक छ। Early diagnosis and prompt treatment पनि काहीँ काहीँ लेखिरहेको हुन्छ, त्यसको लागि टेन्सन नलिनु होला। र गजबको खुसीको कुरा के हो भन्दाखेरि सेकेन्डरी प्रिभेन्सनको यो एउटा मात्रै इन्टरभेन्सन हो जो वर्ल्ड वाइड सोधिन्छ। 25 चोटि सोधोस् त्यो फेरि 50 चोटि सोधोस्, तर आउने प्रश्न यही हो है। So don't worry my dear friend है, यसको लागि नहुनुहोस्। अब हामी कुरा गर्छौँ टर्सरी लेभल प्रिभेन्सनमा। टर्सरी लेभल प्रिभेन्सनमा के कुरा गर्छु भन्दाखेरि my dear friend, जो जो साथीहरू फेसबुक लाइभबाट हुनुहुन्छ र जुन जुन साथीहरू चाहिँ के छ भन्दाखेरि कोशी प्रदेशको लागि एडमिसन भएर पनि यो क्लासमा जोडिनु भएको छ भने यहाँहरूलाई निवेदन गर्न चाहन्छु कि यो क्लास अहिले गण्डकी प्रदेशको हुन लागेको 16-17 गतेलाई टार्गेट गरेर क्लास अहिले लिइराखेको छु। त्यही भएर यसमा अलिकति थोरै हल्का स्पिडमा छु, धेरै स्पिडमा पनि छैन, हल्का स्पिडमा छु। यहाँहरूको च्याट पनि मैले देखिरहेको छु भने जो जो साथीहरू चाहिँ के छ भने यो पुनः यो क्लास हुन्छ, कोशी प्रदेश पढ्दै गरेको साथीहरूलाई पुनः यो क्लास हुन्छ भने मैले जानकारी गराउन चाहेँ। तर हजुरहरू पुनः त गण्डकी प्रदेशमा त जाँच दिनुहुन्छ, त्यसले गर्दाखेरि एकचोटि सरर सुन्नुहोस्, बाँकी एमसीक्यू डिस्कसनमा I will clear all confusions. तपाईँहरूको जति पनि कन्फ्युजन छ त्यो चाहिँ क्लियर गर्ने कोसिस मात्र होइन, 100% गर्छु। क्लियर छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि टर्सरी लेभल प्रिभेन्सनमा जाउँ my dear friend. Tertiary level प्रिभेन्सनमा जाउँ, के कुरा गरौँ भन्दाखेरि applied when disease has advance beyond the early stage भनेको छ है। Late stage of disease my dear friend, म लेख्छु अब यहाँनिर लेट स्टेज है, इन्ड स्टेज है my dear friend, end stage, ठिक छ भन्ने कुराहरू हो। रोगको कुनै लेट स्टेज भइसकेको छ, अब त्यसपछि हुने कम्प्लिकेसनबाट रोक्नु, लाइक that डिजाबिलिटीबाट रोक्नु, लाइक that D4 D2R भनेर हामीले याद गरिदिनु होला। ठिक छ, ठिक छ। सो अर्ली स्टेजमा रोक्नु भनेको सेकेन्डरी प्रिभेन्सन हो, तर अर्ली स्टेज भनेको बियोन्ड, बियोन्डको मतलब भयो कि अर्ली स्टेज अब पार भइसक्यो, त्यसलाई भन्छौँ advance stage. My dear friend, याद गर्ने सबैजना, मैले धेरै एकदम टिपिकल पढाइरहेको छु। खालि तपाईँले शब्द बुझ्नु भने एमसिक्यू माइको लालले तपाईँले रोक्नेवाला छैन कसैले पनि, याद गर्नु होला मेरो कुरा। यदि लेखिदिन्छ which of the prevention is applicable for the disease when it is in advance stage, यदि एडभान्स स्टेजमा कुनै रोग लागेको छ भने त्यसको लागि कुन प्रिभेन्सन बेस्ट हो? That is not secondary prevention, my dear friend. Secondary प्रिभेन्सनको लागि अर्ली, इन्सिपिएन्ट होइन, सुरुमै भनेर आउँछ शब्द। तर एडभान्स लेख्यो, लेट लेख्यो, इन्ड स्टेज लेख्यो, ठिक छ भने so that is known by tertiary level of prevention, ladies gentleman. याद गर्नु पर्यो यो कुरा, ठिक छ। त्यही भएर यो प्रश्नमा बहुत मिठो तरिकाले लेखेको छ कि यहाँ के लेखेको छ भने हेर्नुहोस् त, intervention in late pathogenesis, my dear friend है। धेरै के गर्ने याद गरिदिने, एउटा चाहिँ के छ भने प्री है, अर्को भनेको अर्ली र अर्को भनेको लेट। शब्द एउटै हुन्छ हेर्नुहोस् है। यो लोक सेवा सोसरी गेमै चाहिँ तपाईँको शब्दको हो कि मान्छे याद गर्ने, मान्छे रट्नेको पछाडि लाग्छ। अलिअलि रट्नु पनि पर्छ, अलिअलि घोक्नु पनि पर्छ, तर याद गर्ने। जस्तो कि मैले यहाँ के लेखेको छु, एउटा ट्रिक हेर्नुहोस् है, जादु। अब जस्तो कि प्री छ, अर्ली छ र लेट छ, my dear friend. Preco अगाडि पनि मैले एउटै शब्द लेख्छु, प्याथोजिनेसिस। अर्लीको पछाडि पनि त्यही लेख्छु, यसको पछाडि पनि त्यही लेख्छु। एउटा शब्द छ प्री प्याथोजेनोसिस, अर्को छ अर्ली प्याथोजेनोसिस, अर्को छ लेट प्याथोजेनेसिस। यो सब प्याथोजेनेसिस शब्द my dear friend एक ठाउँको एकै तरिकाको छन्, खालि केही कुराहरू अगाडि पछाडि फरक छ। यतिले तपाईँको एन्सर फरक भइहाल्यो my dear friend. यदि प्री छ भने यसको राइट एन्सर हुन्छ प्राइमरी प्रोमोडियल, अर्ली छ यसको राइट एन्सर हुन्छ सेकेन्डरी प्रिभेन्सन, लेट छ यसको राइट एन्सर हुन्छ टर्सरी प्रिभेन्सन। हेर्नुहोस् त, प्याथोजेनेसिस यहाँ छ, यहाँ छ, सबैमा छ। So you have to understand what is the value and what is the role of the word in Lok Sewa prashnas. यो सबै कुरा जान्नुपर्छ साथीहरू, हैन? त्यसले गर्दाखेरि यो कुराहरूमा हामीले लाग्नुपर्छ, ध्यान दिनुपर्छ है। बुझ्नुभयो नि मेरो कुरो? कुनै पनि कुरा जानको लागि बाटो चाहिन्छ, म मान्छु है। पढ्नु पनि बाटो हो, तर कुनै पनि कुराको छिटो उपलब्धिको लागि तरिकाले हिँड्नुपर्छ, तरिकावाला बाटोमा जानुपर्छ। That's I'm saying to. तपाईँ पढिरहनु भएको छ, यसको लागि म इज्जत गर्छु, तर तपाईँ पढ्दै गरेको कुरा हजुरले चाहिँ के तरिकाले पढ्नु भएको छ कि छैन, होइन? स्मार्ट स्टडीमा हुनुहुन्छ कि नै, यो सब कुरा यदि तपाईँसँग फेरि छैन भने तपाईँको चाहिँ के छ भन्दाखेरि फेरि यसको कुनै फाइदा छैन भन्ने विचार गर्नुहोला है। यति कुरा मैले हजुरलाई अनुभव गर्न चाहेँ, ठिक छ। अब आजलाई अलिकति एपिडेमियोलोजिकल स्टडी एन्ड मेथड तपाईँहरूलाई चाहिँ के छ भन्दाखेरि भनिदिन्छु, त्यसपछि we will have the class next time है। अब सुजाता चौधरीजीहरू केही छ भने भन्नुहोला है, होइन भने अलिकति हजुरलाई यो छोटो मिठो सरी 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 के केमोथेरापी सेकेन्डरी लेभलमा पर्छ सुजाता, ओके, किनकि त्यो उपचार भयो, ट्रिटमेन्ट भयो। ओके, एपिडेमियोलोजिकल स्टडी एन्ड मेथड्समा जाउँ। हामीले एपिडेमियोलोजिकली एउटा हामीसँग हेर्ने हो भन्दाखेरि एउटा डिस्क्रिप्टिभ, एउटा अब्जर्भेसनल भन्छौँ हामीले। अब्जर्भेसनल, अर्को भनेको एक्सपेरिमेन्टल भन्ने हुन्छ है। यो विषयमा यो एचए स्टाफ नर्सहरूको लागि पनि काम लाग्छ र आजभोलि यो अयब अनमीहरूमा पनि उत्तिकै यो प्रश्नहरू चाहिँ इम्पोर्टेन्ट मानिन्छ है, ठिक छ। त्यसले गर्दाखेरि यसलाई हामीले जहिले पनि एउटा याद गरौँ, धेरै कुरा पढ्नु छैन साथीहरू, सिधै भन्छ एपिडेमियोलोजिकल स्टडी कति किसिमको हुन्छ, दुई किसिमको हुन्छ, ठिक छ, अब्जर्भेसनल र एक्सपेरिमेन्टल, ठिक छ। एउटा के छ हामीसँग अब्जर्भेसनल र अर्को भनेको हामीसँग चाहिँ के छ एक्सपेरिमेन्टल, my dear friend है। पहिला कुरा यो याद गर्ने, ठिक छ। So that is the observational and it is what experimental है, ठिक छ भन्ने कुराहरू।
अब अब्जर्भेसनल एन्ड एक्सपेरिमेन्टल भइहाल्यो, ठिक छ। भने यसमा लोकसेवामा आउने कुरा स्टाइलमा हामी अलिकति कुरा गर्छौँ है। त्यो कुरा गर्नको लागि के भने first step of epidemiology, hypothesis बनाउने इपिडेमियोलोजी, टाइम, पर्सन एन्ड प्लेसको आधारमा कुनै पनि डिजास्टरलाई वा कुनै पनि रोगलाई वर्णन गर्ने epidemiology, that is the descriptive epidemiology, my dear friend. यो सबै कुरा सबैलाई थाहा छ। के के भन्यो भने first step of epidemiology, hypothesis formation, place, person and टाइमको आधारमा चाहिँ इपिडेमियोलोजिकल कुरा गर्ने भने that is goes to descriptive epidemiology, my dear friend. ठिक छ, त्यसलाई हामीले डिस्क्रिप्टिभ इपिडेमियोलोजी भन्यौँ। ओके, अब डिस्क्रिप्टिभ इपिडेमियोलोजीलाई को भित्र पनि अलिअलि कुराहरू केही केही डिस्ट्रिब्युसनको आधारमा छ भन्ने कुराहरू छन्। म यसलाई सरर तपाईँहरूलाई चाहिँ बुझाउने कोसिस गरिदिन्छु। जस्तो कि हामीसँग के के छ भनेर सोध्यो भने टाइमको आधारमा हुने डिस्ट्रिब्युसन भन्छु। यो विषयमा मैले अस्ति पनि भनेको थिएँ। एउटा हुन्छ टाइम डिस्ट्रिब्युसन, होइन? टाइम डिस्ट्रिब्युसनमा हामीसँग चाहिँ के हुन्छ भने सर्ट टर्म फ्लक्चुएसन याद गर्ने, ठिक छ। अर्को हुन्छ लङ टर्म फ्लक्चुएसन है। अब जस्तो कि एउटा कमन सोर्स इपिडेमिक भन्छ हामीले यसको लागि है। यसमा के हुन्छ भने एउटै पोइन्टबाट रोग सरेको हुन्छ क्या, एउटै सोर्सबाट रोग सरेको हुन्छ, that is the common source of epidemic. जस्तो कि फुड पोइजनिङ, एउटै भोजभातबाट खाएर आएको हुन्छ र सबै मान्छे एकै थरीको लक्षण लिएर एकै समयमा प्रायः जसो बिरामी हुन्छ। So that is goes to the single source वा point source, my dear friend. यही शब्द याद गरिदिनु होला, single source and point source, my dear friend है। यो रोग चाहिँ लाग्छ। अर्को हुन्छ बारम्बार हुने मल्टिपल एक्सपोजर, एउटै ठाउँबाट भए तापनि है पटक पटक त्यही ठाउँबाट रोगी हुनु क्या, कन्टिन्युअस। एकचोटि पनि त्यहीँबाट भयो, फेरि 2 महिनापछि त्यहीँबाट भयो, फेरि 3 महिनापछि त्यही ठाउँबाट भयो, फेरि चार हो, that is known as continuous and multiple exposure. जस्तो कि एउटा कुवाको पानी छ, सबै मान्छेले त्यहीँबाट खाइराखेको छ, घरिघरि त्यही कुवाको पानीको कारणले गर्दाखेरि मान्छे गाउँले बिरामी भइरहेछ, that is known as continuous. तर सिङ्गल सोर्सले के भन्छ भने एकचोटि आज प्रयोग भयो, त्यो अब फेरि हुन पनि सक्छ नहुन पनि, तर सबै मान्छे बिरामी त्यहीँबाट भएको छ। So that is the single source and point source, my dear friend, याद गरिदिने, ठिक छ भन्ने कुराहरू। त्यसले गर्दाखेरि single source, point source, continuous source and multiple exposure source, यो सबै कुराहरूलाई अलिकति ध्यान दिनु होला प्लिज। यो सबै लोकसेवाको मोडालिटीमा आउने प्रश्नहरू भएको कारणले यो कुराहरू मैले यहाँहरूलाई जानकारी गराएको छु। ओके, अब एउटा हुन्छ प्रोपागेटेड इपिडेमिक। प्रोपागेटेडको मतलब हुन्छ जस्तो कि एकजना यहाँ छ, एकजना यहाँ छ, एकजना यहाँ छ, यिनीहरूकै कुनै रिलेसनले यहाँ यसलाई लागेर यसलाई लाग्नु, यसलाई लागेर यसलाई लाग्नु भनेको मतलब के हो भने एक ठाउँबाट अर्को ठाउँमा जानु, फेरि त्यो ठाउँबाट फेरि अर्को ठाउँमा गएर अनि रोग लाग्नु क्या, त्यसलाई भन्छ प्रोपागेटेड। एउटै व्यक्तिले सिधै अर्को ठाउँमा रोग लगाउनु भएन कि, त्यो प्रोपागेटेड भएन। यानि कि बिचमा कुनै न कुनै कनेक्सनहरू हुँदै गएर अनि अन्तमा रोग लाग्छ भने that is known as propagated है my dear. जस्तो एउटा व्यक्तिदेखि अर्को व्यक्तिमा हैन, that is the propagated. जस्तो कि मान्छेबाट चाहिँ खानामा लाग्छ, खानाबाट चाहिँ झिँगामा लाग्छ, झिँगाको कारणले गर्दाखेरि फेरि अर्को खानामा बस्छ अनि रोग लाग्छ, that is भनेको भेक्टर हैन, एनिमल रिजर्भर, यिनीहरूलाई प्रोपागेटेड भन्छ। जस्तो इक्जाम्पलको रूपमा मलेरिया तलको मध्ये के को इक्जाम्पल हो? Malaria is the example of A short term fluctuation, sorry point source disease, continuous source disease, propagated source disease. यदि यस्तो अप्सन बनायो भने my dear friend that is right answer is goes to B, sorry C, propagated source of humans. किन यो मान्छेलाई लाग्छ, त्यसपछि मस्किटोलाई लाग्छ, त्यसपछि फेरि मान्छेलाई लाग्छ, भनेपछि भेक्टरको कारणले लाग्यो भन्ने कुराहरू ठिक छ नि, त्यस्तो हुन्छ। तर इक्जाम्पलमा तपाईँले कसरी सोध्छ फुड पोइजनिङ चाहिँ के हो भनेर सोध्यो भने त्यो के हो त भन्दाखेरि पोइन्ट सोर्स इक्जामिनेसनमा गयो वा सिङ्गल सोर्स इक्जामिनेसनमा गयो, याद गर्नु होला साथीहरू। ओके, त्यसले गर्दाखेरि यस्तो कुराहरूलाई अलिकति हामीले विचार गरेर पढ्नुपर्छ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ है। अर्को हुन्छ स्लो इपिडेमिक भनेर एउटा टर्म छ, यो पनि पुरानै टर्म हो, कुनै नयाँ टर्म चाहिँ छैन है। So that is goes to slow epidemic my dear friend. Okay, slow epidemic भनेको कस्तो रोगलाई भन्ने भन्दाखेरि याद गर्ने सबैजनाले है, जो लङ इयर्स पछि लाग्ने के मान्छेमा, लङ इयर पछि लाग्ने, that is known as the slow epidemic. अब यसमा जति पनि एनसिडीहरू छ, प्रायः जसो यसको इक्जाम्पल हुन सक्छ स्लो एपिडेमिकमा। क्लियर छ नि भन्ने कुरा हो। So that is the right answer. यसरी यसलाई अलिकति चाहिँ विचार गरेर पढिदिनुलाई म अनुरोध गर्न चाहन्छु। क्लियर छ? अब बिस्तारै यही हिसाबले चाहिँ अलिकति क्लासहरू हजुरहरूले लिनुहोला, पढ्नुहोला। बाँकी कुराहरू फेरि भोलि गरौँला। अहिलेलाई 10 पनि बज्न आँट्यो, तपाईँहरूलाई पनि सुत्ने बेला होला, खाना खानु होला, राम्रो तरिकाले सुत्नु होला। र जो जो साथीहरू यो क्लासलाई दिलीप सरको क्लास लिनुभयो होइन, अब अहिले तत्काल 45 मिनट जति मैले चाहिँ तपाईँलाई चाहिँ यो समय दिएँ है। अब धेरै कुराहरू यसमा छैन, भोलि चाहिँ लगभग लगभग यो 45 मिनटमा यो हाम्रो चाहिँ सक्छ। त्यसपछि यसको एमसिक्यूहरू म कसरी डिल गर्छु त्यो भोलिको क्लासमा नभए पर्सिको क्लासमा यहाँहरूले पाउने हुनेछ भनेर मैले चाहिँ हजुरहरूलाई अनुमति गर्दै, सरी रिक्वेस्ट गर्दै, जानकारी गराउँदै यहाँहरूले मिठो तालले अध्ययनमा लाग्नुहुनेछ, पढ्नुहुनेछ भन्ने कुरा मैले जानकारी गराएको छु। र पुनः पुनः फेसबुकमा लाइभबाट जोडिनु भएको साथीहरूलाई पनि जानकारी गराउँछु। हामीले अब केही दिनभित्रैमा चाहिँ के छ भने पुनः कोशी प्रदेशको हाम्रो क्लास हामी रेगुलर रूपमा चलाउने हाम्रो टिमबाट हुँदैछ होइन। मैले अगाडि नै भनेको त्यो टिममा म, त्यसपछि दिलीप सर, डाक्टर आयुष्मा म्याम, हाम्रो मृगेन्द्र डाक्टर साहब छन् भने हाम्रो एमसिक्यू टिमहरू पनि छुट्टै छन्। त्यो सबै टिमहरूबाट यहाँहरूलाई चाहिँ दैनिक क्लास हामीले दिइरहेछौँ, त्यो पनि विद्यार्थी मैत्री इन्भाइरोमेन्टमा, विद्यार्थी मैत्री शुल्कमा है, ठिक छ भन्ने कुराहरू छन्। त्यसले गर्दाखेरि पूजा जोशीजीहरू सबैजना सुनिरहनु भएको छ। So any problem? I hope no any problem. So we will discuss in every part. Sir यसको नोट पठाइदिनु होला। अफकोर्स यसको नोट जान्छ। हाम्रो दिलीप सरले पनि सायद यो हालिसक्नु भएको रहेछ भन्ने कुराहरू हो। ओके, त्यसरी हो। त्यसले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई यो क्लासलाई फेसबुक लाइभमा देख्नेहरूमा साथीहरूले पनि सेयर गरिदिनको लागि, तत्काल हाम्रो जुमबाट पनि जोडिनु साथीहरूलाई पनि यो क्लासलाई सेयर गरेर साथीको बिचमा पुर्याइदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। अरू धेरै कुरा भोलि गरौँला। आजको लागि यहाँहरूको यो रात्रिकालीन समय शुभ रहोस्। म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। जय स्वास्थ्य, जय लोकसेवा, जय फास्ट ट्र्याक। धन्यवाद साथीहरू। ओके।